नमस्कार दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। म मन्जु कार्की। यति बेला हामी केही दिनदेखि लगातार हाम्रा हरेक कार्यक्रममा सकेसम्म निर्वाचन सम्बन्धी गतिविधिहरूलाई समेट्दै आएका छौँ र यो निर्वाचन स्वच्छ, निष्पक्ष र मर्यादित होस् भन्ने सबैको चाहना पनि रहेको छ। त्यस अन्तर्गत जिम्मेवार निकायहरूले आफ्नो काम कारबाही अगाडि बढाएका छन्। निर्वाचन आयोग निकै सक्रिय बन्दै गइरहेको छ। आज दोस्रो चरण अन्तर्गत हुने निर्वाचनका उम्मेद्वारहरू पार्टीहरूलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम निर्वाचन आयोगको रहेको छ। हिजो मात्रै निर्वाचन आयोगले 7वटै प्रदेशमा मतदाता शिक्षा सम्बन्धी प्रशिक्षण दिनको लागि प्रशिक्षकहरू तयार गरेको छ र अब देशव्यापी रूपमा मतदान कसरी गर्ने भन्ने विषयमा निर्वाचन आयोगले औपचारिक रूपमा सक्रियताका साथ मतदाता शिक्षालाई प्रभावकारी बनाउने योजना अगाडि बढाइरहँदा, जारी राखिरहँदा यता सुरक्षा व्यवस्था पनि निकै मजबुत बनाउने तयारी सुरक्षा निकायका सबै अङ्गहरूले गरिरहेका छन्। साथसाथै राजनीतिक रूपमा निकै दौडधुप भइराखेको छ। थ्रेसहोल्डका कारणले साना पार्टीहरूलाई एउटा त्रास पनि छ कि 3% मत आउँछ वा आउँदैन, त्यो पनि प्रत्यक्ष तर्फका कारणले गर्दाखेरि पार्टी यसभन्दा अघि पार्टी परिवर्तन गर्ने, पार्टी प्रवेश गर्ने, पार्टी छोड्ने क्रम निकै रहेको थियो। तर औपचारिक रूपमा अब निर्वाचन अगाडि बढिसकेपछि अब जसले टिकट पाएका छन् ती उम्मेद्वारहरू आफ्नो पक्षमा मत बनाउनको लागि गाउँघरमा घर दैलो अभियानमा खटिएको अवस्था छ। शीर्ष नेतादेखि विभिन्न पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्ने केही दिन मात्रै त्यो पार्टीको सदस्य भएका व्यक्तिहरू समेत चुनावी मैदानमा भइरहँदा नेपालको राजनीतिमा सधैँभरि चर्चाको चासो बनिरहेको नातावाद र साथसाथै पैसा र पावरको कुरा गर्ने जुन प्रचलन छ, यो चुनावमा पनि त्यो कुरा ले छोड्न सकेन र यति बेला पनि शीर्ष नेताहरूको र पहुँचवाला साथसाथै उद्यमी व्यवसायीहरू र पैसावालाहरूले पनि टिकट पाउने वा समानुपातिकको अग्रस्थानमा नाम राख्न सफल भएका छन्, जुन कुरा जनतालाई चित्त बुझेको छैन। तर विभिन्न कारणहरू छन्। दुवैजनाले सँगै राजनीति गरेको अवस्थामा स्थान पाउने कुरालाई जनताले मन पराए पनि पहुँचको आधारमा सक्षम व्यक्तिहरू पछि पर्दा र नाता पर्ने व्यक्तिहरू राजनीतिमा अगाडि स्थान पाइरहँदा लामो समयदेखि राजनीति गर्ने मानिसहरूको मनोबलमा समेत गिरावट आउँछ र यसले गर्दाखेरि राजनीतिमा सम्भावना देख्नेहरू पनि कमजोर मनस्थिति बनाएर बस्ने गर्छन्। कस्तो रहेको छ यसपटक शीर्ष नेताहरूका नाता पर्ने को को चुनावमा जाँदैछन्, एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट उम्मेदवारी दिनुभएको छ भने आफ्नी पत्नी आरजु राणालाई कैलालीबाट प्रतिनिधि सभामा उम्मेद्वार बनाउनु भएको छ। कांग्रेस नेता बालकृष्ण खाँड आफू समानुपातिकमा बसेर आफ्नी पत्नी मन्जु खाँडलाई पनि समानुपातिकमा राख्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापाबाट चुनावी मैदानमा उत्रनु भएको छ भने आफ्ना सालो ज्ञानेन्द्र शाक्यलाई ललितपुर क्षेत्र नम्बर 2बाट प्रदेशसभाका लागि उठाउनु भएको छ। एमाले उपाध्यक्ष वामदेव गौतम बर्दियाबाट प्रत्यक्षतर्फ चुनावी मैदानमा हुनुहुन्छ। उहाँले पनि आफ्नी पत्नी तुलसी थापालाई समानुपातिक सूचीमा राख्नु भएको छ। एमालेका अर्का उपाध्यक्ष भीम रावल अछामबाट उम्मेद्वार बन्नु भएको छ भने आफ्नी पत्नीलाई समानुपातिकमा राख्नु भएको छ। त्यस्तै मुख्यमन्त्रीका आकांक्षी एमालेका स्थायी समिति सदस्य शङ्कर पोखरेलले दाङबाट प्रदेश सभामा उम्मेदवारी दिनुभएको छ भने श्रीमती सुजिता शाक्यलाई समानुपातिक तर्फको उम्मेद्वार बनाउनु भएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपाल काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बन्नु भएको छ भने नेपालका सम्धी सोमप्रसाद पाण्डे पाल्पा क्षेत्र नम्बर 2बाटै प्रतिनिधि सभाका लागि उम्मेद्वार बन्नु भएको छ। एमालेका कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठ काठमाडौँ 9बाट निर्वाचन लड्दै गर्दा आफ्नी पत्नी वीणा श्रेष्ठलाई समानुपातिक सूचीमा राख्न सफल हुनुभएको छ। त्यस्तै एमाले नेता सुभाष नेम्वाङ इलाम क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बन्नु भएको छ भने उहाँका भाइ वसन्त नेम्वाङले प्रदेशमा टिकट पाउनु भएको छ। नेम्वाङका ज्वाइँ विजय सुब्बा समानुपातिकमा हुनुहुन्छ। धनुषाबाट उम्मेदवारी दिएका एमाले नेता रघुवीर महासेठकी पत्नी जुली महतो पनि समानुपातिक सूचीमा हुनुहुन्छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूसहित ज्वाइँ र बुहारीलाई चुनावी मैदानमा उतार्नु भएको छ। दाहालले चितवन 3बाट उम्मेदवारी दिनुभएको छ भने बुहारी बिना मगरलाई कञ्चनपुर 1 र ज्वाइँ जीवन आचार्यलाई मोरङको क्षेत्र नम्बर 6 को क का लागि टिकट दिनुभएको छ। उहाँले भाइ नारायण दाहाललाई समानुपातिक सूचीमा राख्नु भएको छ।
माओवादी केन्द्रको टिकट बाँडफाँड कार्यदलका संयोजक बनेका वर्षमान पुन रोल्पाबाट प्रतिनिधि सभाका लागि चुनाव लड्दै हुनुहुन्छ। उहाँकी पत्नी ओन्सरी घरती समानुपातिक सूचीमा हुनुहुन्छ। पुनकी बहिनी लालकुमारी पुन ललितपुरबाट प्रदेश सभामा चुनाव लड्दै हुनुहुन्छ। त्यस्तै नेता देव गुरुङ लमजुङबाट प्रतिनिधि सभाका लागि चुनाव लड्दै हुनुहुन्छ। उहाँले आफ्नी पत्नी यशोदा सुवेदीलाई समानुपातिकमा राख्नु भएको छ। हितमान शाक्य काठमाडौँ क्षेत्र नम्बर 10बाट प्रत्यक्षमा लड्दै हुनुहुन्छ। उहाँले पनि आफ्नी पत्नी अमृता थापा मगरलाई समानुपातिकमा राख्न सफल हुनुभएको छ। शक्ति बस्नेतले जाजरकोटबाट उम्मेदवारी दर्ता गराउनु भएको छ भने पत्नी सत्या पहाडीलाई समानुपातिक सूचीमा राखिएको छ। माओवादी नेता जनार्दन शर्मा रुकुमबाट चुनाव लड्दा उहाँका भाइ अनिल शर्मा काठमाडौँ क्षेत्र नम्बर 1बाट चुनाव लड्दै हुनुहुन्छ। माओवादी केन्द्रकी नेत्री तथा पूर्व मन्त्री रेखा शर्मा समानुपातिक सूचीमा हुनुहुन्छ। उहाँका पति कृष्णध्वज खड्का प्युठानबाट प्रदेशसभाका लागि चुनाव लड्दै हुनुहुन्छ। नेकपा मालेका महासचिव सीपी मैनाली र उहाँकी श्रीमती नीलम खड्का पनि समानुपातिक सूचीमा हुनुहुन्छ। पार्टीमा लामो समयदेखि क्रियाशील रहेका र योगदान दिएका कतिपय नेता टिकट नपाउँदा निराश छन्। तर पार्टीमा जस्तोसुकै योगदान रहे पनि शीर्ष नेताका आफन्त र आसेपासे भएकै भरमा टिकट पाएका कतिपय भने उत्साहपूर्वक निर्वाचनमा प्रचार प्रसारमा लागेका छन्।
यो थियो नेताका नाता पर्नेहरू वा अर्थात् पहुँचवालाहरूको राजनीतिमा सहभागिता कसरी बढिरहेको छ र कुन कुन नेता वा नेत्रीहरूका आफन्तहरू निर्वाचनमा, यसपटकको निर्वाचनमा उम्मेद्वार वा समानुपातिकको सूचीमा पर्न सफल भएका छन् भन्ने विषयमा तयार पारेको रिपोर्ट। अब निर्वाचन कसरी खर्चिलो बन्दै गएको छ भन्ने विषयमा तयार पारेको एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ। खास गरी पछिल्लो समयदेखि निर्वाचनमा उम्मेद्वार पाउनेहरूको आर्थिक अवस्था समेत हेर्ने चलन रहेको छ। राजनीतिलाई पेसा भन्दा पनि सेवाको एउटा विषयसँग जोड्ने भए पनि यथार्थमा यसलाई अब आर्थिक लेनदेनको मामिलासँग जोड्न थालिएको छ, जुन विषय आम राजनीति गर्ने सर्वसाधारणहरूका लागि भने निकै महँगो र चुनौतीपूर्ण देखिएको छ। कतिपय प्रभावशाली नेताहरू जो आर्थिक रूपमा कमजोर छन्, आर्थिक रूपमा धेरै खर्च गर्ने अवस्था छैन, ती नेताहरू चुनावमा जानुभन्दा समानुपातिक सूचीबाटै आफूलाई माननीय बनाउन तयार भएका छन्। यसको एउटै कारण, मुख्य कारण रहेको छ, एउटा मुख्य कारण मध्येको चुनावमा खर्च गर्न नसक्नु पनि हो। साथसाथै पैसावालाहरूले सजिलै टिकट पाउने पद्धति पनि बस्दै गएको छ। एउटा रिपोर्ट फेरि देखाउँछौँ यहाँलाई।
अब समय विगत जस्तो रहेन। विगतका निर्वाचनमा राजनीतिक दलका कार्यकर्ता स्वतःस्फूर्त रूपमा खटिन्थे, तर दोस्रो संविधान सभा निर्वाचन यता कार्यकर्ता फेला गर्न त्यति सजिलो छैन। निर्वाचनमा टिकट पाउनेदेखि कार्यकर्तालाई चुनाव प्रचार प्रसारमा खटाउनेसम्मको खर्च सम्झेर कतिपय प्रभावशाली नेता समानुपातिकमा बसेका हुन्।
कमसेकम राष्ट्रको लागि, जनताको लागि राजनीति गर्ने, त्याग तपस्याको चाहिँ राजनीति गर्ने मान्छेहरू पाइन्थे। चुनावमा के देखियो भने अब ठुला ठुला चाहिँ धनाढ्यहरू, व्यापारीहरू, माफियाहरू, तस्करहरू, ठेकदारहरू, उनीहरूले मात्रै चाहिँ सक्ने भए चुनाव लड्न। अब निष्ठाको राजनीति गर्ने, राष्ट्र र जनताप्रति चाहिँ चिन्ता गर्ने त्यस खालका मान्छे जोसँग पैसा छैन, अब उनीहरूले आँट गर्न परेन।
संविधान सभाको निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचन जितेका कतिपय नेताले यसपटक प्रत्यक्षमा जान हिम्मत गरेनन्। कारण हार्ने डर होइन, आर्थिक भार हो। कतिपय उम्मेद्वारमा त जति बढी खर्च गर्न सक्यो निर्वाचनमा उति नै विजय उन्मुख भइन्छ भन्ने मान्यता पनि पाइन्छ। त्यसैले पनि हुन सक्छ निर्वाचन आयोगले प्रदेश सभातर्फ 15 लाख र प्रतिनिधि सभातर्फ 25 लाख रुपैयाँसम्म मात्र खर्च गर्न सक्ने व्यवस्था लागू गर्दा कतिपयले खुबै विरोध गरेका थिए।
खर्च कटौती गर्नको लागि हामीले आह्वान गर्ने हो र हाम्रो सीमाभित्र निर्वाचन आयोगले राजनीतिक दलहरूको छलफलबाट तय गरेको सीमाभित्र खर्च गर्न उहाँहरूले पाउनुहुन्छ। तथापि हामी जहिले पनि कम खर्चिलो, कम तडक भडकपूर्ण र मर्यादित र अनुशासित निर्वाचनको पक्षमा छौँ। त्यसो भएको हुनाले निर्वाचन आयोगले तोकिएको सीमाभन्दा बढी खर्च भएको सन्दर्भमा आवश्यक कारबाही गरिरहेको पनि छ, गर्दछ पनि।
राजनीतिक दल वा उम्मेद्वारहरूले चुनाव सकिएको 30 दिनभित्र खर्चको विवरण पनि बुझाउनु पर्दछ।
पछिल्लो पटक निर्वाचनमा होमिएका कतिपय उम्मेद्वार राजनीतिक योगदान भन्दा आर्थिक योगदानका कारण चुनावी मैदानमा आएको राजनीतिक विश्लेषकहरू बताउँछन्। क्यामेरामा अमित व्यञ्जनकारका साथमा सरोज थापा, काठमाडौँ।
यो थियो निर्वाचन कसरी खर्चिलो बन्दै गएको छ र यसको असर कस कसलाई परेको छ। निर्वाचन खर्चिलो बनेको विषयले मुलुकमा के कस्तो नोक्सानी हुन सक्छ भनेर तयार पारेको रिपोर्ट। अब सधैँभरि केन्द्रीय राजनीतिमा, राष्ट्रिय राजनीतिमा प्रभावशाली भएका व्यक्तिहरू यति बेला प्रदेश सभा सदस्यका लागि पनि निर्वाचनमा होमिएका छन्। मुलुकमा पहिलो पटक प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुन गइराखेको छ। संघीय संरचना अन्तर्गत अब प्रदेशमा पनि सातवटै प्रदेशमा सातवटा सरकार बन्नेछन् र ठूला नेताहरू जो राष्ट्रिय राजनीतिमा प्रभावशाली भूमिका निभाउँथे, साथसाथै राज्यका विभिन्न ओहदामा समेत बसिसकेका थिए, त्यसमध्येका केही नेताहरूले प्रदेश सरकारको मुख्यमन्त्रीको आशा गर्दै त्यसको दावेदार बन्दै प्रदेश सभा सदस्यका लागि यति बेला उम्मेदवारी दिएका छन्। कस कसले दिएका छन् र को को प्रदेश सभाको सदस्यका लागि प्रभावशाली नेताहरूमा उम्मेदवारी दिने परेका छन्, एउटा रिपोर्ट फेरि देखाउँछौँ।
नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री भीम आचार्य प्रदेश नम्बर 1 अन्तर्गतको सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 को खबाट प्रदेश सभाका लागि उम्मेद्वार बन्नु भएको छ। नेकपा माओवादी केन्द्रका नेता तथा राज्य मन्त्री जाकिर हुसेनले सुनसरी 4बाट प्रदेश सभाका लागि उम्मेदवारी दिनुभएको छ। डाक्टर सुबोध कुमार पोखरेल नेपाली काङ्ग्रेसका तर्फबाट सप्तरी क्षेत्र नम्बर 1बाट प्रदेश सभाका लागि उम्मेद्वार बन्नु भएको छ भने पूर्व सांसद रञ्जित कर्ण सप्तरी क्षेत्र नम्बर 2बाट प्रदेश सभाको चुनाव लड्दै हुनुहुन्छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व सञ्चार मन्त्री शेरधन राई भोजपुर निर्वाचन क्षेत्र नम्बर 2बाट प्रदेश सभाका लागि उम्मेद्वार बन्नु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका पूर्व सांसद राजकाजी महर्जन ललितपुर 3बाट प्रदेश सभामा लड्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसका पूर्व सांसद महेन्द्र ध्वज जीसीले नवलपुर क्षेत्र नम्बर 1बाट प्रदेश सभाको उम्मेदवारी दिनुभएको छ। नेकपा एमालेका पूर्व सांसद रामेश्वर फुयाल पनि प्रदेशतर्फ झर्नु भएको छ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रदेश सभाका लागि उम्मेद्वार बन्नु भएको छ। यस्तै एमाले अष्टलक्ष्मी शाक्यलाई काठमाडौँ 8बाट प्रदेश सभाको उम्मेद्वार बनाएको छ। नेपाली काङ्ग्रेसका पूर्व सांसद इन्द्र बानियालाई क्षेत्र नम्बर 2बाट प्रदेश सभाका लागि उम्मेद्वार बनाइएको छ। नेकपा एमाले नेता किरण गुरुङलाई स्याङ्जा र स्थायी समिति सदस्य शङ्कर पोखरेललाई दाङबाट प्रदेश सभाका लागि उम्मेद्वार बनाएको छ। नेपाली काङ्ग्रेसका पूर्व सांसद कमल पङ्गेनी पनि स्याङ्जाबाट प्रदेश सभाका लागि उम्मेद्वार बन्नु भएको छ। काङ्ग्रेसकै पूर्व सांसद जनकराज चौधरी कैलाली र केन्द्रीय सदस्य जीवन परियार कास्कीबाट र डाक्टर चन्द्रमोहन यादव धनुषाबाट प्रदेश सभाका उम्मेद्वार बन्नु भएको छ। सातवटा प्रदेशमा प्रदेश सभामा नेपाली काङ्ग्रेसले 25 जना भन्दा बढी, नेकपा एमाले 20 जना भन्दा बढी र माओवादी केन्द्रले झण्डै 20 जनाको हाराहारीमा पूर्व सांसदहरूलाई उम्मेद्वार बनाएको छ।
यो थियो प्रदेश सरकारका लागि दावेदारहरू र प्रदेश सरकारमा जान रुझाएकाहरूले प्रदेश सभाको सदस्यका लागि उम्मेदवारी दिएका छन् र चुनावमा होमिएका छन्। केही राष्ट्रिय स्तरका नेताहरू प्रदेशमा जान हिचकिचाइरहेको अवस्थामा धेरैले भने आकांक्षा देखाएका छन्, जसले अब केन्द्र सरकारमा अट्ने सम्भावना देखिनन् वा प्रदेश सरकारको मुख्यमन्त्री बन्नुमा राम्रो माने। त्यस्तो अवस्थामा त्यसका दावेदार बन्दै विभिन्न पार्टीका नेताहरू गएका छन्। यद्यपि अझै शीर्ष नेताहरूले प्रदेश सरकारका लागि जानुपर्ने वा प्रतिनिधि सभामा मात्रै शीर्ष नेताहरूको आकर्षण रहेको, फेरि पनि केन्द्रित रहेको भन्ने कुरा पनि भइराखेको छ र प्रदेश सरकारलाई मजबुत बनाउने अर्थात् सिंहदरबारको अधिकारलाई गाउँ गाउँसम्म पुर्याउने हो भने अनुभवी र पाका नेताहरू पनि प्रदेश सरकार र स्थानीय तहमा जानु पर्थ्यो भन्नेहरू पनि रहेका छन्। तथापि शीर्ष नेताहरू प्रतिनिधि सभाकै दावेदार भइरहँदा दोस्रो वा तेस्रो तहका तेस्रो स्तरका मानिने नेताहरू भने प्रदेश सभाको सदस्यका लागि उम्मेद्वार बनेका छन्। बाँकी प्रसङ्ग विश्रामपछि जोड्नेछौँ। विश्रामपछि स्वागत छ। राजनीतिक दलहरूको चुनावी तयारीका विषयमा आजको सन्दर्भमा केन्द्रित रहेका छौँ र त्यससँग सम्बन्धित विभिन्न विषयहरू प्रस्तुत गरिरहेका छौँ। अब भने राजनीतिक रूपमा पार्टीहरूले थालेको दौडधुप, प्रचार प्रसारको विषय, उम्मेद्वार छनौटको विषय लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता समीम मिया अन्सारी। अन्सारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
सबै पार्टीहरू चुनावमा होमिसकेको अवस्था छ। यस अवस्थामा नेकपा एमालेको तयारी कस्तो छ, चुनावी तयारी?
नेकपा एमालेको चुनावी तयारी एकदमै राम्रो र एकदम अग्रगामी रूपमा अगाडि बढिरहेछ। सबै नेतागणहरू आफ्नो आफ्नो अब जिल्ला क्षेत्रहरूमा चाहिँ चुनावको कसरी हुन्छ बढीभन्दा बढी भोट कलेक्सनको लागि चाहिँ अगाडि बढिसक्नु भएछ र जनतामा पनि एक किसिमको जुन एउटा चाहिँ माहौल छ, यसपालि चाहिँ एमाले नै हो भने एमालेमै नेपाल चाहिँ बन्न गइरहेको छ। त्यसले गर्दा राम्रै छ माहौल।
त्यो त चुनाव पछि थाहा हुने कुरा पनि हो, तर अहिलेको तयारी हेर्दाखेरि तपाईँहरूले चुनावमा जाने घोषणापत्रहरू त बाहिर मिडियामा या सञ्चार माध्यममा त ल्याउनु भयो, तर गाउँ गाउँसम्म पुगेको छैन, किन?
गाउँ गाउँसम्म नपुग्नु कारण के भने अहिले जुन अब अस्ति भर्खरै जुन नोमिनेसन भयो, नोमिनेसन पनि अब अलि हतार हतारमा अब सबैजना आफ्नो आफ्नो जिल्ला जानै पर्यो नोमिनेसनको लागि, अध्यक्ष कमिटीदेखि लिएर सबै। त्यसले गर्दाखेरि अब चाहिँ गाउँ गाउँमा पुग्ने क्रम पनि जारी नै छ। अब केही दिनमा सबै गाउँ गाउँमा स्तरमा पुग्छ त्यो छ।
पुर्याउने तयारी छ। निकै महत्वाकांक्षी घोषणापत्र सार्वजनिक भएको छ। आधारहरू के हुन्? आधारहरू जस्तो विद्युतको विषयलाई लिएर, गरिबी घटाउने विषयलाई लिएर, विकासको कुरालाई लिएर धेरै कुराहरू समेटेको छ। तर विगतलाई हेर्ने हो भने दलहरूले जारी गरेका घोषणापत्र, चुनावको समयमा गरेका कमिटमेन्टहरू त्यति पुरा गरेको, त्यसप्रति प्रतिबद्ध रहेको देखिएन। अब कसरी पत्याउने?
यसपालि चाहिँ नेकपा एमालेको घोषणापत्रमा जुन घोषणापत्र ल्याइएको छ त्यो घोषणापत्रमा जे जे बुँदाहरू छ ती घोषणापत्रका बुँदाहरू यथावत रूपमा कार्यान्वयन हुन्छ। म यहाँ तपाईँहरूको सञ्चार माध्यम प्रतिबद्धता पनि गर्न चाहन्छु, किनभने नेकपा एमाले जनताको पार्टी हो, समग्र नेपालीको स्वाभिमान सम्मान दिलाउनको लागि बढाउनको लागि पार्टी हो। राष्ट्र निर्माणप्रति उत्तरदायित्व भएर अगाडि बढ्ने र राष्ट्र निर्माणलाई कसरी चाहिँ हामी चाहिँ एउटा चाहिँ विश्व रूपमा चाहिँ एउटा नेपाललाई छुट्टै एउटा चाहिँ पहिचान दिलाएर चिनाउने एउटा चाहिँ नेकपा एमाले नै हो। त्यसले गर्दाखेरि अहिलेको जुन घोषणापत्रमा जति उल्लेख छ त्यसमा कुनै पनि तलमाथि हुने चाहिँ छैन।
केही समय अघि राजपा नेपालमा हुनुहुन्थ्यो, छोडेर किन एमाले प्रवेश गर्नुभयो?
अवश्य पनि म राजपा नेपालमा थिएँ र त्यहाँ राजपा नेपाल भनेको आफ्नो व्यक्तिगत पार्टी जस्तो लाग्यो मलाई, किनभने आफ्ना निकटम र तपाईँको आफ्ना बुहारीलाई भयो, आफ्ना सम्धिनीलाई, आफ्ना श्रीमतीलाई भयो, यस्ता यस्ता चाहिँ प्रवृत्तिले गर्दाखेरि र जुन मधेसका मुद्दा उठाउने र मधेसी जनतालाई बलि चढाउने कार्यले गर्दाखेरि म चाहिँ असन्तुष्ट भएर म चाहिँ छोड्नु बाध्य नै भएँ। किनभने हरेक समयमा मधेसका एजेन्डा लिएर सरकारमा रहँदाखेरि चाहिँ मधेसका एजेन्डा बिर्सिने, मधेसीहरूको चाहिँ कुनै पनि चाहिँ हक अधिकार चाहिँ नल्याउने र सरकारबाट बाहिर हुने बित्तिकै ती मधेसका मुद्दाहरू र मधेसी जनताका हक अधिकारको लागि मात्रै आवाज उठाउने जुन एउटा चाहिँ एक किसिमको बिल्कुल नै तपाईँको पाखण्डी रूपमा नै भन्छु म, त्यो क्रियाकलापले चाहिँ म जस्ता धेरै युवाहरू र धेरै नेताहरू चाहिँ राजपाबाट छोड्न बाध्य भए। र जुन किसिमले नेकपा एमाले राष्ट्र स्वाभिमानको लागि र जनताको हक अधिकार दिलाउने, उत्पीडनमा परेका सम्पूर्ण समुदायको हक अधिकार सुनिश्चित गराउने पार्टी भएकोले हामीले चाहिँ मनन गरेर म लगायत धेरै युवाहरू र धेरै नेतागणहरू एमालेमा प्रवेश भए। र वास्तवमा हो पनि एमाले मात्रै एउटा यस्तो पार्टी हो कि जुन पार्टीले समग्र नेपालको हित र नेपाली जनताको पहिचान दिलाउनलाई सदैव अगाडि बढ्छ।
तपाईँ मुस्लिम पनि हुनुहुन्छ, राष्ट्रिय मुस्लिम गठबन्धनकै अध्यक्ष पनि हो र कतिपय कङ्ग्रेस लगायत लोकतान्त्रिक गठबन्धनमा भएका पार्टीहरूले एमाले मधेसमा आतङ्क मचाउन खोज्छ, मधेसका जनताको भावनामा चोट पुर्याउँछ, जनजातिको भावनामा चोट पुर्याउँछ भन्ने तर्कहरू गरिरहेका छन्। यस्तो अवस्थामा तपाईँ भन्नुहुन्छ कि राष्ट्रव्यापी रूपमा समेट्ने भन्ने कुरा गर्नुभयो, अरू पार्टीहरूले यसै कुरामा चर्को विरोध गरेका छन् एमालेको नीति र शैलीको।
यो एमालेसँग डराएर एक किसिमको चाहिँ चुनावी अभियानमा यसलाई चाहिँ मसला दिने बाहेक अरू केही पनि होइन। किनभने यदि मधेसको मुद्दामा मधेसको यदि मसिहा कोही छ भने नेकपा एमाले पार्टी मात्रै हो। किनभने जुन किसिमको अहिले भर्खरै हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा हुलाकी मार्ग जस्तो जुन मधेसका जुन बाटो छ त्यसको लागि सबभन्दा बढी बजेट छुट्याउने र मधेसका 22 जिल्लामा 50 करोडको दरले चाहिँ बजेट छुट्याउने पार्टी र प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय केपी शर्मा ओलीज्यू नै हो।
कुन अर्थमा?
किनभने जुन किसिमको मधेसका मुद्दा जहाँ हुन्छ र मधेससँग जोडिएका सबै कुरामा एउटा चाहिँ आफ्ना हरेक सक्दो चाहिँ सहयोग गर्ने पार्टीका रूपमा मधेस हो। तर एमालेलाई चाहिँ मधेस विरोधी भन्ने जुन एउटा नारा छ त्यो बिल्कुलै गलत हो। किनभने मधेसी जनताले यसलाई चाहिँ कहिले पनि मधेस विरोधी भनेको छैन। केही केही व्यक्तिहरू जुन व्यक्तिहरूको कुनै हैसियत छैन, अहिले हेर्नुहोस् तपाईँको हिजोसम्म जुन अहिले राजपा चाहिँ गठन भयो त्यो राजपामा मोहन ठाकुर लगायत अहिले अनिल झा जुन नेताहरू हुनुहुन्छ र त्यो जुन उहाँहरूको जुन हैसियत भन्नुहुन्छ भने आफ्ना क्षेत्रमा पनि एउटा चाहिँ जनमानस उतार्न सक्नुहुन्न, त्यो मान्छेहरूले चाहिँ मधेसका मुद्दा उठाउँछ र मधेस हामीले चाहिँ मधेसी जनताको माग भनेर जुन कुरा उठाइरहेको छ बिल्कुलै गलत हो। र विगतमा जुन मधेस आन्दोलनमा केही हाम्रा मधेसी नेताहरूलाई बलि चढाउने जुन कार्य राजपाले गर्यो र त्यो बेलामा पनि एक किसिमको चाहिँ प्रेस विज्ञप्ति नै जारी गर्यो कि हामीले 50 करोड दिलाउँछु, 50 लाख दिलाउँछु भन्ने किसिमले जुन एउटा त्यहाँ मृत्यु हुनेलाई भनेपछि एउटा जनताको के मूल्य पैसाले तोकिन्छ र?
मृत्यु हुनेलाई 50 लाख दिन्छ।
यो बिल्कुलै गलत हो। किनभने एउटा चाहिँ एक किसिमको माहौल थियो, एउटा चाहिँ नहुने घटना घट्यो र त्यो घटनालाई चाहिँ मलम लगाउन छोडेर एउटा चाहिँ मधेसी जनताहरूलाई चाहिँ उचाल्ने र पैसाको प्रलोभन दिएर चाहिँ 50 लाखको दरले चाहिँ मृत्युलाई चाहिँ हामी दिलाउँछु र हामी दिन्छौँ भन्ने जुन किसिमको उहाँले चाहिँ विज्ञप्ति निकाल्नुभयो, यसले चाहिँ मधेसी जनताले पनि मूल्याङ्कन गर्यो कि हाम्रो लागि हाम्रो मसिहा को हो र हाम्रो फाइदा र हामी हाम्रो लासमाथि राजनीति गर्ने कुन पार्टी हो, कुन दल हो भन्ने राम्ररी अहिलेको मधेसी जनताले बुझिसकेछन्।
बाढी आइसकेपछि चुनावी प्रचार प्रसार मधेसमा भइराखेको छ, जारी रहेको छ। बाढी पीडित जनताहरू निकै समस्यामा छन् अहिले पनि। घर बगिसकेपछि, खेतीपाती बगिसकेपछि के खाने भन्ने पनि समस्या देखिएको छ। त्यसतर्फ उन्मुख कम छन्। खालि मधेसमा यति रोजगारी दिन्छौँ, यति गरिबी देखाउँछौँ, कमसेकम अहिलेको भोकमरीबाट माथि उठाउनु पर्नेतर्फ त उन्मुख हुनु पर्यो नि। त्यसमा नेकपा एमाले के गरेको छ?
अवश्य पनि जब सबभन्दा पहिला सुरुमा जुन बाढी आयो सप्तरीमा, त्यो बेलामा नेकपा एमाले कलेक्सन गरेर आफ्ना सांसदहरूबाट कलेक्सन गरेर पार्टीले चाहिँ 2 करोडभन्दा बढीको सामान वितरण गर्यो, सप्तरी जिल्लामा पठाइयो सबभन्दा सुरुवातमा। र त्यसपछि पनि नेकपा एमालेको एउटै अभियान, एउटै उद्देश्य सोच के छ भने जुन किसिमको अहिले हाम्रो चाहिँ युवाहरू, नेपाली युवाहरू जुन विदेश पलायन भइरहेका छन् उहाँहरूलाई चाहिँ स्वदेशमै कसरी हुन्छ हामी चाहिँ जागिर दिएर र जुन जति मेहनत गरिरहेछन् उहाँहरू विदेशमा गएर त्योभन्दा पनि कम मेहनतमा त्योभन्दा बढी पैसा आम्दानी यहाँ हुने सम्भावना प्रबल छ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसमा अभियानमा अहिले नेकपा एमाले चाहिँ जुन किसिमको हुन्छ रोजगार दिलाउने र नेपाली एउटा जुन किसिमको नेपाली जनताहरू, नेपाली युवाहरू जुन विदेश पलायन भएका छन्, जुन जसको आमा बुवा चाहिँ छोराहरूलाई चाहिँ खास गरी अब 2 वर्ष 3 वर्ष पनि भेट्न उहाँहरूले चाहिँ आतुर हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अब मलाई लाग्छ कि जुन किसिमको अब यो नेकपा एमालेको जुन अब आउने दिनमा अब एक महिना पनि हामी कुनौँ चुनावपछि जुन सरकार बन्छ र त्यो सरकारले अवश्य पनि रोजगारदेखि लिएर र यस्ता जुन गरिबीकरण छ यसलाई चाहिँ न्यूनमा झार्न चाहिँ अवश्य पनि नेकपा एमाले चाहिँ पहल जुन उद्देश्य छ त्यो पुरा हुन्छ।
मधेसको राजनीतिका विषयमा आफआफ्नै तरिकाले विषयहरू उठान गरेको छ, महत्त्व दिएको छ, तर खास मधेसमा साझा समस्याहरू के हुन् जसलाई सम्बोधन गर्नै पर्ने थियो, गरिएन र अब गर्नुपर्नेछ?
मधेसका साझा सम्बोधन भनेको अहिले सबभन्दा महत्त्वपूर्ण बाटोघाटोको कुरा हो र विकासको कुरा हो। जुन किसिमको हामी विकास बजेट जान्छ, तर मैले बिचमा म राजमा पनि हुँदाखेरि मैले कति ठाउँमा सर्लाही जस्तो ठाउँमा जबकि त्यहाँ सर्लाहीमा सबभन्दा मधेसी नेताहरू नै बढी छन् र त्यो ठाउँको बाटोघाटो तपाईँहरूलाई पनि अवश्य पनि थाहा होला। र त्यहाँ विकासको बजेट जाँदाखेरि चाहिँ जुन त्यहाँ जिल्ला लेभलका मधेसी दलका नेताहरूले चाहिँ त्यो आफैमा बाँट्ने र विकासको कार्यमा चाहिँ त्यो चाहिँ युज नगराउने, त्यसले गर्दाखेरि चाहिँ विकासप्रति कसैको त्यहाँ ध्यान नै भएन। त्यही तपाईँ हेर्नुहोस्, तपाईँको चितवनबाट पश्चिम हेर्नुहोस्, त्यहाँ पनि छन् नेतागणहरू, तर त्यहाँ कति विकासको काम भइरहेछ र आखिर बजेट जाने त्यसरी नै हो। तर त्यहाँ चाहिँ तपाईँको बजेटलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा पूर्ति गरेर र आफ्नै भागभन्डामा लगाएर र विकासको बजेटलाई चाहिँ कुम्ल्याउनेदेखि लिएर र अर्को कुरा चाहिँ जुन नेताहरूको जुन सोच छ मधेसी जनताहरूलाई चाहिँ अधिकार सम्पन्न नगराउने, अधिकार सम्पन्न भइसकेपछि हामीले भनेको कुरा र हाम्रो अन्डरमा बस्दैन, यिनीहरू आफ्नो खुसी गर्छ भनेर त्यो एउटा जुन मधेसी नेताहरूको जुन शैली छ, त्यो सोच छ, त्यो एकदमै एउटा चाहिँ घटिया सोचले गर्दाखेरि पनि मधेसको विकास हुन नसक्ने कारण पनि एउटा त्यही नै हो। त्यसले गर्दाखेरि यो कुरालाई नेकपा एमाले मनन गरिसकेको छ, सबै कुरा बुझिसकेको छ। अबको मधेसको मसिया भनेकै नेकपा एमाले पार्टी हो, यसमा कुनै दुई मत छैन। मधेसका अधिकांश जनताहरूले सोचिसकेको छ। जुन अहिले पसल खोल्ने जुन प्रवृत्ति छ, जुन एउटा मधेसी दलको जुन अहिले पनि जुन यो राजपा भयो, यो कुनै जनताको माग वा जनताको चाहनाले होइन, यो चाहिँ एउटा थ्रेसहोल्ड जुन लागू भयो, अनिल झा जस्तो, राजकिशोर जस्तो जुन पार्टीको एउटा अध्यक्ष बनेर बसेको जुन उहाँहरूको जुन हैसियत नहुने, अब 3% भोट नआउने, त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ एउटा चाहिँ कसरी हुन्छ मधेसीलाई चाहिँ झुक्क्याएर यो राजपाको चाहिँ एउटा चाहिँ उहाँहरूले नाम के दिनु भने मधेसीको चाहना हो, यो बिल्कुलै गलत हो। मधेसीको चाहना विगत 10 वर्ष अगाडिदेखि नै थियो, तर त्यो कहिले पनि पूर्ति हुन सकेन।
तपाईँ लामो समयदेखि राजपामै बसेर या मधेस अन्तर्गतकै पार्टीमा बसेर राजनीतिमा लागिरहेको व्यक्ति, हिजोसम्म संविधानले कुनै पनि अधिकार दिएन भन्ने पार्टी आज पनि उसको भनाइ त्यही नै छ, मधेसका जनतालाई संविधानले सम्बोधन गर्न सकेको छैन भन्ने विषय तपाईँ के मान्नुहुन्छ?
अवश्य पनि जस्तो मुस्लिमकै कुरा गर्नुहुन्छ भने जब मधेस आन्दोलन भयो त्यसमा हाम्रो 12 जना मुस्लिम शहीद हुनुभयो सुरुमा, र त्यो 12 जना मुस्लिम शहीद हुँदाखेरि पनि संविधान, अन्तरिम संविधानमा मुस्लिम शब्द पनि उल्लेख गराउन पहल गरेन मधेसी दलका नेताहरूले। खास गरी किन गरेन भने यदि मुस्लिमलाई अधिकार हामीले दियौँ भने मुस्लिम हामीबाट बाहिर हुन्छ, हाम्रो अन्डरमा रहँदैन र मुस्लिमलाई पाउने अधिकार जुन छ हामी नै आफै लिएर यसलाई चाहिँ हामी चाहिँ मुस्लिमलाई अधिकार वञ्चित गराउने भन्ने जुन उहाँको सोच थियो त्यो कुरा हामीले चाहिँ मनन गर्यो पछि आएर। र त्यसपछि हामीले जुन यो राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन भन्ने हामीले जुन एउटा स्थापना गर्यो, सबै पार्टी सबै संस्था आबद्ध भएको, त्यसले गर्दा अहिले चाहिँ हामी आफ्नो छुट्टै एउटा पहिचान पनि हामीले पायौँ र छुट्टै हाम्रो क्लस्टर पनि भयो। त्यसले गर्दाखेरि अहिले जुन 4.4 को जुन आधार छ यसमा चाहिँ हामीले हाम्रा मुस्लिम समुदायलाई अबको दिनमा कानुन बन्ने बित्तिकै हरेक निकायमा 4.4 को आधारमा हामीलाई चाहिँ नियुक्तिदेखि लिएर हरेक चिज पाउँछ। यो विगत लामो समयदेखि हामीले प्रयास गर्दा पनि मधेसी दलका नेताहरूले नै यसका बाधक हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अहिले पनि मधेसी दलका नेताहरूको सोच एउटै के छ भने मधेसलाई विकासतिर होइन कि मधेसी जनताहरूलाई अप्ठ्यारोमा पारेर उनीहरूलाई अधिकारबाट वञ्चित गराएर हामी चाहिँ मधेसीको नाममा राजनीति गरौँ र आफ्नो चाहिँ स्वार्थ पूर्ति गरौँ र आफ्ना जुन एउटा चाहिँ घरको परिवारको र रिलेटिभलाई मात्रै समानुपातिकमा दिउँ, अगाडि बढाउँ, यस्ता यस्ता सोचले गर्दाखेरि
त्यसो भनिरहँदा नेकपा एमालेका कतिपय शीर्ष नेताहरूका नाता पर्नेहरू पनि त समानुपातिकमा परेका छन्, उम्मेद्वार बनेका छन् यति बेला,
छैन। अहिलेको नेकपा एमालेको शीर्ष नेताहरू हेर्नुहुन्छ भने कोही पनि समानुपातिकमा हुनुहुन्न, किनभने सबैजना चाहिँ अहिले प्रत्यक्षमा नै लड्नुभयो।
आफन्तहरू त पारेका छन् नि,
तर आफन्त पनि खासै कोही पनि हुनुहुन्न, किनभने जुन किसिमको अहिले भागबन्डाको क्रममा केही चाहिँ इच्छुक भएर पनि प्रत्यक्षमा लड्न इच्छुक भएर पनि उहाँहरूले चाहिँ एडजस्ट हुन नसकेको कारणले गर्दाखेरि चाहिँ समानुपातिकमा परेको हो। अन्यथा कोही पनि त्यस्तो चाहिँ समानुपातिकमा बसौँला भनेर नेकपा एमालेका नेताहरूको त्यस्तो सोच पनि छैन र आफन्तलाई मात्रै ल्याउने भन्ने त्यस्तो सोच पनि छैन। किन नेकपा एमाले जनताको पार्टी हो, जनताभन्दा आफ्नो आफन्त कहिले पनि प्यारो मानेको छैन नेकपा एमाले। त्यसले गर्दाखेरि म यसमा विश्वस्त छु, जति छन् सबैलाई समेटेर महिलाको हकमा कतिपय होला महिलालाई समेट्नुपर्ने, किनभने अहिले संविधानले नै हामीलाई चाहिँ महिला, दलित, जनजाति र तपाईँको मुस्लिम, थारू लगायतलाई जुन एउटा क्लस्टर कायम गरेछ त्यसमा एडजस्ट कसैले गर्नुपर्ने होला, तर आफन्तलाई मात्रै ल्याउने त्यस्तो प्रविधि जुन किसिमको अहिले राजपाको छ वा काङ्ग्रेसको छ त्यस्तो चाहिँ कहिले पनि एमालेमा चाहिँ त्यो चाहिँ सोच आएको पनि छैन र आउँदा पनि आउँदैन।
तर धेरैको नाम परेको छ।
पर्दै परेन भन्ने होइन, अधिकांशले पारेका छन्।
त्यो बाध्यता भएर मैले भने नि, जुन एडजस्ट हुन सकेन, जुन अहिले भागभण्डाले गर्दाखेरि चाहेर पनि त्यो क्षेत्रबाट चाहिँ चुनाव लड्न इच्छुक भए तापनि नसक्नेलाई चाहिँ त्यसमा एडजस्ट गरेको
जस्तो महिला, आदिवासी, जनजाति जो पछाडि पारिएका समुदाय र वर्ग भनिएको छ, सक्षम नेताहरू नेत्रीहरू जो त्यो समुदायबाट राष्ट्रिय राजनीतिमा प्रभावशाली भूमिका निभाएका छन्, त्यस्ता व्यक्तित्वहरूलाई पनि तपाईँ नै भन्नु समानुपातिकमा बढिराखिएको छ, किन?
होइन। कारण मैले अघि नै यही तपाईँले सोध्नुहुन्छ भने मलाई अलिकति जिज्ञासा थियो। कारण के भने जस्तो मै अब काठमाडौँको 6 नम्बर क्षेत्रबाट लड्न मैले चाहेको थिएँ, मैले रोजेको थिएँ, तर त्यो क्षेत्र माओवादीको भागमा गयो। भनेपछि अब हाम्रा युवा नेत्री जुन भन्नुभयो नबिना लामाकै कुरा गर्नुहुन्छ भने उहाँले पनि प्रत्यक्षमै लड्न उहाँको चाहना थियो, सोच थियो, तर त्यो चाहिँ स्थान चाहिँ कस्तो भइदियो भने भागबण्डाले गर्दाखेरि एमालेको भागमा परेन। त्यसले गर्दाखेरि यस्ता यस्ता जुन एउटा चाहिँ चर्चित व्यक्तिहरू र जुन एउटा जित्ने एउटा कन्फर्म जस्तो व्यक्तिलाई पनि एमाले समानुपातिकमा राख्न चाहिँ एउटा चाहिँ बाध्य के भने त्यो भागबण्डाले गर्दाखेरि, किनभने अहिले जुन वाम गठबन्धनको जुन कुरा छ यसमा चाहिँ सबैलाई समेट्नुपर्छ, आफ्नो मात्रै हेरेर पनि भएन, किनभने हामी चाहिँ एउटा चाहिँ राष्ट्र निर्माण र एउटा चाहिँ देश विकासको लागि हामी चाहिँ एकता भएर अगाडि बढेका हौँ। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिहरू चाहिँ छुट्न गयो, समानुपातिकमा पर्न गयो। यसको अर्थ यो होइन कि मतलब त्यो हारबाट डराएर जितबाट हराएर त्यस्तो किसिमको चाहिँ होइन, यो चाहिँ बाध्यता भएर मात्रै हो।
अब कतिपयहरूले धेरैले चुनावको मुखैमा आएर चुनावको पूर्व सन्ध्यामा पार्टी परिवर्तन गर्नेहरू पनि सत्ताकै लागि या टिकटकै लागि या माननीय बन्नकै लागि पार्टी छोडेका हुन्। केही ग्रुप ल्याएर एउटा पार्टीमा प्रवेश गर्ने, त्यहाँ भएन भने अर्को पार्टीमा प्रवेश गर्ने जस्ता प्रवृत्तिका नेताहरू पनि हानिकारक हुन् राजनीतिका लागि भनिराखेका छन्। तपाईँ पनि एउटा राजनीतिको 3-4 महिना अगाडि चाहिँ पार्टी अर्को पार्टीमा जानुभएको छ। खासमा के हो यो पार्टी परिवर्तन गर्ने रातारात?
हेर्नुहोस्, म चाहिँ अब आएको लगभग तपाईँको 5 महिना भइसक्यो र म एक्लै भन्दा पनि यहाँलाई थाहा होला ठुलै दलबलको सहित र म आएपछि पनि राजपाबाट धेरै चाहिँ दिग्गज नेताहरू पनि एमालेमा आउनुभयो, म मात्रै होइन। त्यसले गर्दाखेरि जुन किसिमको एउटा चाहिँ राजपा जुन गठन भयो, राजपा गठन भइसकेपछि हामीले चाहिँ के बुझ्यौँ, सुरुमा हामीलाई के लाग्यो भने राजपा अब चाहिँ साँच्चै नै मधेसको विकासको लागि र मधेसी जनताको हक अधिकारको लागि जुन जुन समुदाय उत्पीडनमा परेछ ती समुदायको लागि चाहिँ आवाज उठाउने र अधिकार दिलाउने वास्तवमा राजपा बनेको हो भन्ने हामीले चाहिँ अलिकति चाहिँ सुरुमा हामीलाई लाग्यो र सायद हामी चाहिँ त्यो बेलामा चाहिँ हामीलाई जुन लाग्यो त्यो चाहिँ बिल्कुलै गलत रहेछ। किन राजपा हिजो पनि राजपा नहुँदा जतिपय अब पार्टीहरू अब मधेसी पार्टीहरू थियो त्यो मधेसको नाममा र मधेसी जनतालाई झुक्याउने एउटा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ मात्रै पूर्ति गर्ने एउटा मधेसीको नाममा राजनीति गर्ने चाहिँ जुन किसिमको पान पसल खोले बराबर नै हो, उहाँहरूको त्यो सोच थियो। त्यसले गर्दाखेरि उहाँको सोच चाहिँ परिवर्तन होला भयो कि हामीलाई फिल भयो, तर त्यो होइन रहेछ। कारण के भने त्यो थ्रेसहोल्डले गर्दाखेरि मात्रै उहाँहरूलाई बाध्य भयो। हामी एकजुट भएन भने जुन समानुपातिक भोट आउनेछ त्यो चाहिँ पाउँदैन र हाम्रा श्रीमतीहरूलाई र हाम्रा आफन्तलाई चाहिँ हामी एडजस्ट गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि मात्रै र त्यो हामीले थाहा पाउनु बित्तिकै हामी चाहिँ त्यहाँबाट चाहिँ अलग भयौँ। र अलग हुँदाखेरि पनि जस्तो मेरो कुरा हुनुहुन्छ भने काङ्ग्रेस माओवादी विभिन्न ठाउँबाट चाहिँ मलाई चाहिँ एउटा चाहिँ आउनुहोस् हामीतिर भन्ने, तर मैले चाहिँ त्यतिखेर अफर आयो।
अफर आयो।
तर मैले चाहिँ के सोचेँ भने अहिलेको अवस्थामा जुन किसिमको नेकपा एमाले एउटा चाहिँ वास्तवमै नेपाली जनताको पार्टी हो र एउटा देशप्रति इमान्दार वफादार भएर अगाडि बढिरहेको र एउटा चाहिँ राष्ट्रलाई स्वाभिमान, नेपाली जनताको स्वाभिमान उच्च पार्ने पार्टी भनेको नेकपा एमाले मात्रै हामीले चाहिँ मनन गऱ्यौँ र त्यसपछि आएर मैले चाहिँ एमाले पार्टी रोज्यौँ। र वास्तवमै र आइसकेपछि पनि जुन किसिमको सम्मान जुन उत्पीडन परेका समुदायलाई मुस्लिम लगायत हामी अब मुस्लिम भयो, दलित भयो, महिलाहरूलाई सबैलाई एउटा चाहिँ स्थान दिने र सम्मान दिने पार्टी अहिलेको नेकपा एमाले भन्दा अरू कोही पनि छैन। यो कुरा चाहिँ सत्य नै जुन हामीले सोचेको थियौँ त्यो सत्य नै रहेछ। र भोलिको दिनमा पनि मलाई लाग्छ जति पनि उत्पीडनमा परेका समुदायहरू छ तीका मुद्दाहरू र सबै हक अधिकार दिलाउने एउटा चाहिँ अगाडि बढेको छ र देशप्रति चाहिँ वास्तवमा नै इमान्दार र वफादार भएर नै अगाडि बढेको छ, यसमा कुनै दुई मत छैन।
तपाईँहरू 6% को हाराहारीमा मुस्लिम सङ्ख्या छ भन्नुहुन्छ, सरकारी डाटामा 4% अवस्थामा छ।
हजुर
हरेक वर्ष 20 लाखको दरले क्रिस्चियन धर्मावलम्बी बढ्यो भन्छ। मुलुकको जनसङ्ख्या 2.75 करोड मात्रै छ, यता 80% भन्दा बढी हिन्दू धर्मावलम्बी छन् भन्छन्, फेरि त्यतिकै अर्को बौद्ध धर्मावलम्बीहरू पनि छन्। सबैका आफ्ना प्रतिशत धेरै छन्, तर कुल प्रतिशत फेरि 100मै जाँदाखेरि त्यो 200% पनि नाग्ने अवस्था भइसकेको छ।
हजुर।
यो डाटामै किन लडाइँ भएको होला? तपाईँ राष्ट्रिय मुस्लिम गठबन्धनको अध्यक्ष भएको कारणले आफ्नै डाटा किन?
अब हेर्नुहोस्, हाम्रो यो आफ्नो डाटा भन्दाखेरि जुन किसिमको 4.4 को अहिले सरकारी डाटामा छ, अहिले सरकारी आँकडाले यसैले नै मान्ने हो।
हजुर
तर हाम्रो भनाइ के भने जुन किसिमको यो डाटा सङ्कलन गर्दाखेरि र त्यसपछि पनि अब जुन किसिमको अब हाम्रो युवाहरू जुन छ त्यो बेला पनि धेरै जस्तो युवाहरू तपाईँलाई थाहा छ खाडी मुलुकमा हाम्रो मुस्लिम मात्रै होइन कि नेपाली युवाहरू धेरै नै छन्। त्यसले गर्दाखेरि कतारमा मात्रै मलाई लाग्छ 80,000को हाराहारीमा मुस्लिम युवाहरू त्यहाँ छन्।
हजुर।
त्यस्तै तपाईँको दुबई, मलेसिया लगायत अब विश्वभर नै छरिएका छन्। त्यो हिसाबमा चाहिँ हाम्रो हिसाबले चाहिँ 6%को हाराहारीमा हामीले जुन एउटा चाहिँ इन्टरनल हामीले चाहिँ डाटा सङ्कलन गऱ्यौँ जिल्ला बाई हिसाबले, त्यसमा चाहिँ हाम्रो हिसाबले चाहिँ 6%को हाराहारीमा हामीले चाहिँ तथ्याङ्क हामीले चाहिँ बुझेका छौँ।
म एउटा अर्को प्रसङ्ग के जोड्न मन लाग्यो भने धर्मनिरपेक्ष भइसकेपछिको यो र त्यसमा पनि सङ्घीय संरचनामा जाने पहिलो अभ्यास गरिरहँदा स्थानीय तहमा नेपालगञ्ज पनि मुस्लिमहरूको बाहुल्यता भएको जिल्ला हो, त्यहाँ चाहिँ राप्रपाको उम्मेदवारलाई जिताए, मुस्लिमको मत एउटा निर्णायक मत पनि भएको थियो, त्यो किन?
होइन, निर्णायक मत नै भएको थिएन। त्यो चाहिँ कस्तो हुन्छ भने एउटा स्थानीय निकायमा के हुन्छ भने व्यक्ति विशेषमा बढी भोट जान्छ है, अलिकति के हुन्छ भने, तर हाम्रो उम्मेदवारलाई पनि कम भोट पाएको होइन, जुन किसिमको भोट पायो र अलिकति चाहिँ हाम्रा अब उम्मेदवारको पनि कमी नै भन्छु म, जुन किसिमको अलिकति मेहनत गर्नुपर्ने थियो त्यो मेहनत उहाँले गर्नु सक्नु भएन। एउटा चाहिँ ओभर कन्फिडेन्ट भयो कि म त जितिरहेको छु भनेर, त्यो सबभन्दा चाहिँ एउटा घातक कुरा हो र त्यसले गर्दाखेरि अलिकति चाहिँ उहाँ चाहिँ समय दिन सक्नु भएन, अलिकति चुनावी अभियानमा जुन लाग्नुपर्ने त्यो चाहिँ ठाउँ ठाउँमा पुग्नु भ्याउनु भएन। त्यसले गर्दाखेरि पनि कतिपय मान्छेहरूको के एउटा चाहिँ रुष्ट हुने कारण के हुन्छ भने जति नजिक भए तापनि ए मेरो चाहिँ घरमा आएन, म किन उसलाई भोट दिने भन्ने किसिम, त्यसले गर्दाखेरि नै बिग्रेको, अरू केही पनि होइन। अहिलेको अवस्थामा हेर्नु छ भने अधिकांश मुस्लिमको भोट भनेको एमालेलाई नै आउने हो, यसमा कुनै दुई मत छैन। किनभने म स्वयं एउटा चाहिँ मुस्लिम गठबन्धनको अध्यक्ष पनि छु र जुन किसिमको एमाले विगतदेखि नै मुस्लिमका मुद्दाहरूमा खास गरी एमाले सदैव अगाडि बढेको छ। म किनभने यो म अहिले एमालेमा आएर भनेको होइन, म पहिला पनि यो कुरा भन्थेँ, किनभने अस्ति भर्खरैमा जुन बेलामा एमालेमा आएको थिएन, तपाईँलाई थाहा होला जुन हाम्रो इलेक्सनको समय स्थानीय निकायको चुनाव सारियो, रमजान महिनामा परेको थियो र रमजान महिना भनेको हाम्रो एक महिनाको व्रतको समय हो र त्यो व्रतको समयमा हामीले चाहिँ विभिन्न राजनीतिक दलका नेताका, शीर्ष नेताका, शेरबहादुर देउवाजीदेखि लिएर प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो उहाँका, त्यसपछि आएर एमाले अध्यक्ष केपी शर्मा ओलीजी कहाँ र राजपाका 6वटै अध्यक्षका हामी पुगेर ज्ञापन पत्र दियौँ र निर्वाचन आयोगमा पनि ज्ञापन पत्र दियौँ।
सारियो।
तर कुनै पनि राजनीतिक दलका नेताहरूले एउटा विज्ञप्ति समेत वा एउटा चाहिँ मिडियामा सम्बोधन पनि कसैले पनि गर्नु भएन। तर त्यो बेलामा चाहिँ सदनमा केपी शर्मा ओली अध्यक्षज्यू र उहाँले चाहिँ सदनमा मुस्लिमको बारेमा यो चाहिँ मुस्लिमको चाहिँ महान पर्व रमजान महिनामा चाहिँ पानी पनि नखाने मुस्लिम समुदायले चाहिँ रोज चुनावमा कसरी सहभागी हुन सक्छ, यसलाई चाहिँ सार्नुपर्छ भनेर उहाँले बकाइदा सदनमा आवाज उठाउनुभयो। त्यसपछि घोषणापत्रको समयमा पत्रकारहरूमा यो आवाज मिडिया मार्फत उठाउनुभयो र त्यसपछि हामी जाँदाखेरि पनि मिडिया सामु उहाँले राखेर प्रतिबद्धता जाहेर गर्नुभयो कि म चाहिँ यो चाहिँ चुनाव चाहिँ डेट तपाईँको चाहिँ रमजानमा हुन दिन्न, म सार्छु भनेर उहाँले चाहिँ एकल एउटा चाहिँ प्रयास र प्रतिबद्धताले गर्दाखेरि हामी चाहिँ मुस्लिमहरू चाहिँ एमालेप्रति चाहिँ अझै बढी झुकाव हाम्रो चाहिँ भएकै हो।
जस्तो कि अहिले पछिल्लो समय सबै धर्मावलम्बीहरूका चाडपर्वमा एक पटक, दुई पटक, तीन पटक गरी वार्षिक रूपमा सरकारी बिदा दिँदै तपाईँहरू नेतृत्व गरिराख्नु भएको छ, देश बनाउन हिँडिरहेको कुनै पनि धर्म विशेषको होइन कि यति धेरै बिदा पाइराख्दा मुलुकमा त विकासका गतिविधि त रोकिन्छन् नि।
हजुर,
धेरै जसो बिदा गणतन्त्रपछि धेरै बिदा वृद्धि भएको लागेको छैन, या सबै धर्मावलम्बीहरूलाई न्याय हुने गरी काम कारबाही पनि गर्नुपर्ने भन्ने सोच किन आएन? मुलुक बनाउने हो भने त बिदा मात्रै बसेर हुँदैन नि, होइन?
अवश्य पनि हेर्नुहोस्, हामी हाम्रो बिदाकै कुरा गर्नुहुन्छ भने वर्षभरिमा जुन किसिमको हाम्रो 4-5वटै हाम्रो पर्व छ, तर हामीलाई चाहिँ दुईटा पर्वमा बिदा पाउँछ।
कुनै एउटा धर्मावलम्बीको होइन कि समग्रमा कुरा गर्दाखेरि,
एउटा मैले समग्र कुरा गर्दाखेरि जुन समुदायलाई, जुन धर्मलाई, जुन जसको एउटा आस्था छ त्यसलाई चाहिँ दिनुपर्छ। यदि कि त कसैले दिनु भएन, अब यदि चाहिँ जुन अब सबैलाई न्याय हुने गरी दिनुपर्छ।
त्यसकारणले सबैलाई न्याय हुने गरी।
तर जुन अस्ति भर्खरै म यसको चाहिँ विरोध गर्न खोजेको होइन, यसलाई चाहिँ अन्यथा कसैले नल्याओस्, तर जुन किसिमको छठको बिदा जुन अस्ति 2 दिन जुन दियो त्यो चाहिँ एकदमै एक किसिमको म के भन्न चाहन्छु भने त्यो बिदा दिनु भनेको एउटा चाहिँ अहिलेको चुनावमा खास गरी काङ्ग्रेसले चाहिँ त्यो भोट कलेक्टको लागि बिदा दिएको। किनभने छठको चाहिँ कि त एक दिन अगाडि दिएको भए त्यो बेटर हुन्थ्यो। छठ जुन दिन भोलि बिहानै सूर्योदय हुने बित्तिकै सिद्धिन्छ र त्यसको होइन होइन
अनि तपाईँले भर्खरै कुरा गर्नुभयो एमाले रमजानको समयमा निर्वाचन सार्न कुरा उठाइरहँदा ऊ चाहिँ मुस्लिम मैत्री हुने, मुस्लिमको पक्षमा बोल्ने, कङ्ग्रेसले छठको, कङ्ग्रेसको सरकारले छठको बिदा दिँदाखेरि भोटका लागि प्रयोग गर्ने भन्ने तर्क।
त्यो होइन म होइन एकदम एकदम म यसको उदाहरण दिन्छु म। कारण के भने जब छठ सूर्योदय हुँदाखेरि समाप्त भइसकेको र त्यो दिन चाहिँ छुट्टी के को लागि, मैले त्यो क्वेसन गर्न चाहन्छु म। र जुन रमजानको कुरा गर्नुभयो, मैले चाहिँ त्यसको रमजानको पनि डेट सार्नुपर्छ भनेको, मैले बिदाको डिमान्ड गरेको होइन। किनभने रमजानमा एक महिना मान्छे व्रत बस्छ र एक महिना व्रत बसेको मान्छे र जुन चुनाव जुन रमजानको समयमा हुन्छ त्यो भोट हाल्न जाँदाखेरि पानी पनि खान मिल्दैन। कतिपय ठाउँमा कस्तो हुन्छ नि, हिँडेर 2 किलोमिटर 5 किलोमिटर हिँडेर जानुपर्ने अवस्था आउँछ है।
यहाँनिर एउटा के प्रसङ्ग जोडौँ भने धेरैले धेरै थरीका बिदाको माग पनि गरिराखेका छन्, धेरै समुदायहरूले समावेशी रूपमा प्रतिनिधित्व पाउनुपर्छ भन्ने कुरा गरिराखेका छन्। त्यस अर्थमा सबैले अधिकार पाउनुपर्छ भन्ने कुरा त जायज छ, तर त्यसका नाममा सक्षम व्यक्तिहरू पछि छुट्ने कुरा र सधैँभरि बिदा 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 भइराख्ने कुराले मुलुक त 20 वर्षपछि कति पछाडि धकेलिन्छ भन्ने कुराको किन सामान्य चिन्तन गर्न सकेको छैन नेतृत्वले?
होइन, अवश्य पनि बिदा धेरै दिएर पनि समस्या समाधान हुँदैन। जायज चाहिने उचित चाहिँ जुन दिनुपर्ने हो त्यसलाई दिनैपर्छ, कि त कसैले दिनु भएन, र यदि दिए पनि त्यसलाई चाहिँ जुन एउटा चाहिँ आवश्यक छ, वास्तवमै आवश्यक छ त्यो समुदायलाई र त्यो चाहिँ एउटा चाहिँ फेस्टिभललाई चाहिँ बिदा दिनुपर्छ। र त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ राज्यले सोच्नुपर्ने कुरा हो। तपाईँ हामीले भनेर पनि बिदा देऊ र कटाउ भन्दा पनि मिल्दैन, मान्दैन। त्यसले गर्दा राज्यले उचित यसमा चाहिँ सोचेर यसको चाहिँ एउटा चाहिँ खाका तयार पारेर कसरी हुन्छ बिदाको सन्दर्भमा एउटा चाहिँ प्लानिङ सबैसँग, सबै समुदायको अगुवाहरूसँग बसेर छलफल गरेर कुन चाहिँ तपाईँहरूको चाहिँ चाडपर्वमा दिनु जरुरी छ, कुन चाहिँमा छैन, त्यसले चाहिँ एउटा चाहिँ वास्तवमा राम्रो नै सन्देश जान्छ। र मैले जुन भने नि यसलाई अन्यथा नलियोस्, मैले कारण के हो भने जुन समुदाय जुन पर्व नै सकिसकेछ र पर्व सकिसकेको समय बिदा दिएर त कुनै अर्थ छैन नि। मैले भने यदि 2 दिन दिन्थ्यो भने बरु एक दिन अगाडि अझै थपिदियो भने त्यो बेटर हुन्थ्यो। मेरो भनाइ त्यति मात्रै हो। जुन छठको बिदाको सन्दर्भमा जुन सकिसकेको छठलाई चाहिँ बिदा दिनु त्यो उपयुक्त होइन, बरु एक दिन अगाडि दिँदैको भए राम्रो हुन्थ्यो, एक दिन अगाडि मान्छेहरू व्रत बस्थ्यो इत्यादि कुराहरू हुन्थ्यो। मैले त्यो मात्रै मैले भन्न खोजेको। यसको चाहिँ मतलब अलग चाहिँ एउटा चाहिँ हुन्छ नि, कतिपय मान्छेहरूले मुस्लिमले चाहिँ यसको विरोध गर्यो भने त्यो चाहिँ म कदापि गर्न चाहेको होइन। सबैलाई आस्था, सबैको अधिकार छ, सबैले आफ्नो आस्थाको हिसाबले अगाडि बढ्नुपर्छ, सबैले चाहिँ आफ्नो धर्म मनाउनु, जुन धर्मको हिसाबले फेस्टिभल मनाउनु अधिकार सबैलाई छ, यसमा कुनै दुई मत छैन।
अब मुस्लिम नेताहरूको कुरा गर्ने हो भने कङ्ग्रेस, एमाले, माओवादी, राजपामा रहेका नेताहरूको फरक फरक बलियो तर्क छ सबैसँग मुस्लिमहरूलाई पछाडि पारिएको विषयमा अगाडि बढाउन नसकेको। त्यस्तै गरी जनजातिका सवालमा बोल्ने हो भने कसैले जनजातिका समस्या समाधान भएको विभेद नभएको देख्छ, कुनै जनजातिकै छोराले, फेरि अर्को जनजातिकै अर्को नेता वा नेत्रीले जनजातिलाई फेरि पनि संविधानले, कानुनले, राज्यले अन्याय गरेको तर्क पेश गर्ने गरेको छ। मधेसको हकमा पनि यही लागू भएको छ। कसैले भन्छ संविधानले विभेद गरेको छैन, बुझाइमा फरक छ। कसैले भन्छ जतिसुकै बुझे पनि अन्याय नै देखिन्छ भन्ने कुरा भन्छ। सबै नेता र नेत्रीहरू राष्ट्रिय राजनीतिमा छन्, कुरा कसको पत्याउने? सबैसँग तर्क पनि बलियो छ।
अब अहिलेको अवस्थामा संविधानले सबैलाई चाहिँ एक किसिमको जुन किसिमको एउटा चाहिँ क्लस्टर कायम गर्यो, त्यसले गर्दाखेरि सबैलाई चाहिँ अधिकार चाहिँ प्राप्त भयो। यो कुरा सही हो, कसैलाई चाहिँ अझै पनि बाँकी छ। जस्तो हाम्रै कुरा हुनुहुन्छ भने मुस्लिम गठबन्धनको जुन एउटा डिमान्ड थियो विशेष अधिकार लगायतको हाम्रा मुद्दाहरू सम्बोधन भएको छैन, जबकि बिचमा हामीसँग सरकारसँग कैयौँ पटक सहमति पनि भयो, वार्ता पनि बसेर हामीले सहमति पनि भएछ, विशेष अधिकार लगायतका जुन मुद्दाहरू त्यो चाहिँ छुटेछ, जुन महिलालाई पायो, दलितलाई पायो, तर हामी मुस्लिम समुदायले चाहिँ पाएन।
हजुर।
त्यसले गर्दाखेरि अझै हामीले चाहिँ सबै अधिकार सम्पन्न भइसकेछ, सबै पाइसकेछ भन्ने कुरा पनि होइन, केही बाँकी छ। संविधानमा एडजस्ट गराउन। तर अहिलेको जुन सन्दर्भमा जुन भन्नुभयो, यहाँले कुरा उठाउनुभयो, चुनावमा चाहिँ मुस्लिम लगायतका त्यस्ता चाहिँ समुदायलाई चाहिँ टिकट दिनमा इत्यादि कुरामा अलिकति चाहिँ कमी बेसी भयो कि भनेर। तर म के भन्न चाहन्छु भने हेर्नुहोस्, एमाले पार्टीले स्थानीय चुनावमा चाहिँ दुईटा महानगरपालिकामा जुन एउटा वीरगन्जको 2 नम्बर प्रदेशको एक मात्रै महानगरपालिका मुस्लिमलाई नै टिकट दिएको र नेपालगञ्जको जुन एउटा चाहिँ उपमहानगरपालिका त्यहाँ पनि मुस्लिमलाई नै उम्मेदवार बनाएको र त्यो अब केही कारणवश त्यो चाहिँ विजय हासिल हुन सकेन। तर अहिलेको अवस्थामा कतिपय ठाउँमा एडजस्ट पनि गरेछ, जस्तो रौतहटमा मुस्ताक आलम भन्ने हाम्रा 2 नम्बरको उम्मेदवार नै हुनुहुन्छ प्रत्यक्षबाट प्रतिनिधि सभामा। त्यस्तै वीरगन्जमा एउटा चाहिँ हाम्रो प्रदेशमा पनि उम्मेदवार हुनुहुन्छ। लगायत कतिपय ठाउँमा अहिले पनि मुस्लिम उम्मेदवार चाहिँ हुनुहुन्छ। कतिलाई समानुपातिकमा एडजस्ट गरेछ र कतिलाई चाहिँ दिन चाहेर पनि दिन सकेन। कारण के हो भने त्यही भागभण्डाले गर्दाखेरि अलिकति समस्या पर्यो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जतिपय अहिले जस्तो काङ्ग्रेसको मैले बिचमा मैले त्यतिखेरै मिडियामा पनि आएको थियो कि काङ्ग्रेसले मुस्लिमलाई उम्मेदवार पनि काहीँ बनाएन र समानुपातिकमा पनि खासै चाहिँ पहल गरेन भन्ने कुरा सुन्नमा आएको थियो। म यसमा के भन्न चाहन्छु भने अब जस्तो राजपाकै कुरा हुनुहुन्छ भने जुन एउटा मेहनती मान्छे त्यहाँ एडजस्ट हुनुपर्ने थियो त्यसको मूल्याङ्कन भएको छैन, रिपिट पनि कति मान्छेलाई दिएछ, आफन्तको हिसाबले दिएछ। त्यसले गर्दाखेरि एमालेमा त्यो सिस्टम छैन, रिपिट समानुपातिक पहिलाकोलाई खासै दिएको पनि छैन र उम्मेदवारको सन्दर्भमा पनि रिपिट जो मान्छे 5 वर्ष 6 वर्षदेखि जुन उम्मेदवार भइरहेको थियो उसलाई पनि उम्मेदवार चाहिँ बनाएको छैन। यो एउटा चाहिँ सकारात्मक कुरा नै हो, किनभने सबैलाई चाहिँ पालो दिनुपर्छ र सबैलाई चाहिँ एउटा चाहिँ चान्स दिनुपर्छ भन्ने सोच चाहिँ छ। त्यसले गर्दाखेरि कतिपय ठाउँमा एडजस्ट हुन अलिकति समस्या भएको नै हो, त्यसले गर्दाखेरि मात्रै हो। र मलाई पूर्ण के विश्वास छ भने जुन किसिमको सबैले आफ्नो आफ्नो पार्टीमा तर्क राख्न स्वाभाविकै हो, तर म के भन्न चाहन्छु जुन किसिमको एउटा चाहिँ मुस्लिमहरूको झुकाव जुन छ एमालेप्रति त्यो चाहिँ योभन्दा पहिला जस्तो म तपाईँलाई भनौँ जुन बिदा दिलाउने सन्दर्भमा जुन ईद र बकरिदको बिदाको समयमा पनि एमाले चाहिँ एउटा ठुलो भूमिका नै खेलेर मुस्लिमहरूलाई चाहिँ यो दुईवटा चाहिँ महान पर्वमा चाहिँ सरकारी बिदा चाहिँ दिलाउन सफल भयो। त्यसले गर्दाखेरि हामी चाहिँ मुस्लिम समुदायले चाहिँ एमालेप्रतिको जुन हाम्रो चाहिँ एउटा आस्था छ, एमाले चाहिँ मुस्लिमप्रति इमान्दार छ, यसमा कुनै दुई मत छैन।
धेरै नै विश्वास छ तपाईँको एमाले प्रति, यो चाहिँ विश्वास नटुटोस्।
धन्यवाद।
अर्को प्रसङ्ग जोड्न खोजे कि विशेषाधिकारको कुरा गरिराख्नु भएको छ। अधिकार भनेको त सबैभन्दा पहिला बाँच्न पाउने अधिकार, त्यसभित्र आधारभूत आवश्यकता परिपूर्ति र राज्यको दायित्वभित्र पर्नुपर्ने अधिकार हो, त्यसतर्फ कम ध्यान छ। एकजना मुस्लिम व्यक्ति, एकजना दलित व्यक्ति, एकजना जनजाति समुदायको व्यक्ति न्यायालयमा पुग्ने, विश्वविद्यालयमा पुग्ने, संसदमा पुग्ने, प्रदेश सरकारमा जानुपर्ने विषय प्राथमिकताको विषय बनेको छ। तर तमाम मुस्लिमको, तमाम जनजातिको जो पनि उत्पीडनमा परेका छन्, ब्राह्मण क्षेत्री नै किन नहुन्, ती सबैले चाहिँ खाने, बस्ने, पढ्ने, स्वास्थ्य उपचार गर्न पाउने कुरा चाहिँ कम प्राथमिकतामा परेका छन्। अब यो खालि सहभागिताको कुरा मात्रै विशेषाधिकार अन्तर्गत पर्छ कि सबैको भलो हुने कुरा पनि पर्छ?
अवश्य पनि हामीले सबैको भलोको लागि नै हामीले आवाज उठाउँदै आएको हो, किनभने नेपाल रह्यो भने हामी रहने हो सबभन्दा पहिला। र सबभन्दा हाम्रो सुरुवाती कुरा नै के हो भने नेपाल एउटा विकासको बाटोमा अगाडि बढोस्, एउटा नेपाली जनताले चाहिँ आफूले चाहेको र म नेपाली गर्वको साथ सबैले चाहिँ खान पाओस्, सबैले चाहिँ बसोबासको चाहिँ सुविधा होस्, सम्पन्न होस् भन्ने सबभन्दा पहिला हाम्रो त्यही नै हो चाहना। र जुन किसिमको अहिले चाहिँ जुन समुदायगत कुराहरू छन्, जस्तो अब पिछडिएका अब मुस्लिम भयो, दलित भयो, महिलाहरू पिछडिएका, त्यसमा चाहिँ अब यो जुन अधिकारको कुरा छ यो पनि आवश्यकताको कुरा नै हो। जस्तो हामीले चाहिँ विगतदेखि चाहिँ विशेष अधिकारको कुरा किन उठायौँ भने जुन किसिमको अहिले स्थानीय निकायमा नि हेर्नुहोस् तपाईँको एउटा चाहिँ महिला एउटा दलित अनिवार्य थियो, होइन
हैन, केन्द्रमा जति जोरदारका रूपमा उठाएर एउटा स्थापित गराउनु भयो, गाउँमा त्यो पुगेन के जनताको दैनिकीसँग त्यो कुरा जोडिएन, त्यहाँ पनि त आवश्यक थियो नि।
होइन, अवश्य पनि त्यही म कुरा गर्दैछु। जुन विशेष अधिकारको कुरा छ त्यो राज्यको सबै जनतालाई अधिकार दिलाउन राज्यको दायित्व हो। सबैलाई चाहिँ बाँच्न पाऊँ, सबैलाई खान पाऊँ, सबैलाई अधिकार सम्पन्न गराउने राज्यको दायित्व हो। म किन यो कुरा ल्याएँ भने जुन किसिमको विशेष अधिकारको जुन कुरा छ, विशेष अधिकारमा जुन मैले अघि भने जुन महिला र दलित स्थानीय निकायमा अनिवार्य थियो नि, त्यस्तै विशेष अधिकार भइदिएको भए सायद मुस्लिम पनि एउटा अनिवार्य हुन्थ्यो सदस्यको रूपमा।
त्यसले गर्दाखेरि आर्थिकदेखि लिएर शैक्षिकदेखि लिएर र राजनीतिक कुरामा एउटा मुस्लिम समुदाय जुन पिछडिएको छ त्यो चाहिँ बुम हुने, अगाडि आउने चाहिँ एउटा चाहिँ अवसर पाउँथ्यो। त्यसको लागि हामीले चाहिँ जोरसोर माग। अहिले मुस्लिमको अवस्था हेर्नुहोस्, दलितीकरण भन्दा पनि कम छ। कारण के भने राजनीतिकमा पनि अगाडि बढिसकेको त्यति छैन र तपाईँको शैक्षिकमा पनि त्यति पर्याप्त सबैसँग छैन र तपाईँको इकोनोमिकको आधारमा पनि सबै चाहिँ सम्पन्न छैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी मुस्लिमको मात्रै कुरा होइन, जो उत्पीडन परेका समुदाय छन् ती सबैको समुदायको चाहिँ भलो हुने किसिमले राज्यले सोचिदिनु पर्यो।
हुन त नेपाल सधैँभरि एउटा धार्मिक सहिष्णुतामा बसेकै मुलुकको उदाहरणीय पनि छ विश्वमा नै, तर पनि वर्ल्डमा यति ठुलो एउटा युद्ध भइराखेको छ इस्लामिक स्टेटको लागि, विश्वभरिका मुस्लिमहरूको सङ्गठनात्मक अभ्यासका लागि भइराखेको छ।
हजुर,
तर नेपालमा यो कहिले पनि सुनिँदैन। मुस्लिम भएर पनि हिन्दू शैलीको जीवन छ भन्ने चर्चा चल्छ। तपाईँले के बुझ्नु भएको छ?
हेर्नुहोस्, नेपालमा जुन किसिमको मुस्लिम र हिन्दू कहिले पनि हामीमा फिलिङ भएन। हामी चाहिँ सबै चाहिँ एक आपसमा हामी मिलेर बस्ने चाहिँ हामी एउटा चाहिँ नेपाली हौँ। एउटा चाहिँ हिन्दूको फेस्टिभलमा अब मुस्लिम सहभागी हुन्छ, मुस्लिमको फेस्टिभलमा हिन्दू सहभागी हुन्छ। हामी चाहिँ जुन अब विश्वको जुन एउटा चाहिँ इस्लामको जुन त्यो अब भनौँ न ट्रेडिसनको जुन कुराहरू छ त्यसमा कहिल्यै हामी मुस्लिमहरू चाहिँ त्यस्तो किसिमको सोच पनि भएन। र मुस्लिमको एउटै चाहना के हो भने नेपाल चाहिँ एउटा चाहिँ नेपालको विकासको लागि र एउटा चाहिँ राष्ट्रको लागि चाहिँ सदैव एउटा चाहिँ इमान्दारिता भएर मुस्लिम समुदायले जुन किसिमको विगतदेखि नै रगत पसिना बगाएकै समुदाय हो, यहाँलाई थाहा होला। किनभने मुस्लिम चाहिँ एउटा सधैँ चाहिँ के चाहन्छ भने नेपाल रह्यो भने हामी रहने हो, नेपाललाई चाहिँ कहिले पनि चाहिँ अप्ठ्यारोमा नपरोस् र नेपाली जनतासँग सदैव चाहिँ हिन्दू होस् मुस्लिम होस् क्रिस्चियन मिलेर बस्ने नै चाहन्छ। र त्यो मलाई लाग्छ जुन किसिमको अहिले 500 वर्ष पुरानो हाम्रो जुन यो काठमाडौँ घन्टाघरमा दुईटा मस्जिद छ, तपाईँले याद गर्नुभयो होला, त्यो चाहिँ 500 वर्ष पुरानो हो। र त्यो पुरानो दरबार हुँदाखेरिको समयको त्यहाँ मस्जिद हुनु भनेको एक किसिमको आफैमा पनि मान्छेले मूल्याङ्कन गर्न सक्छ कि मुस्लिमहरूको अवस्था र मुस्लिम कतिको यो देशप्रति इमान्दार र कतिको चाहिँ देशलाई चाहिँ विकासको लागि चाहिँ अग्र भूमिका खेल्ने चाहिँ एउटा समुदाय भन्ने कुरा यसैले चाहिँ पुष्टि हुन्छ।
मस्जिद हो।
किन हामी सदैव चाहिँ एउटा चाहिँ एक आपसमा मिलेर र एउटा जुन सद्भाव छ यो सद्भाव कहिले पनि नखल्बियोस् भन्ने हामी चाहिँ कामना गर्ने समुदाय हो। त्यसले गर्दाखेरि हामी कहिले पनि त्यस्तो कुनै फिलिङ पनि भएन र भोलिको दिनमा पनि हुँदैन।
अब राजनीतिक रूपमा हेर्ने हो भने मतदाता शिक्षाको त्यतिकै कुरा उठेको छ। तराईतिर खास गरी मधेसतिर मुस्लिम समुदायमा जो शिक्षाको हिसाबले पनि अलिकति पछाडि परेको कुराहरू पनि छ, त्यहाँ चाहिँ मत कसरी खसाल्ने भन्ने विषयमा निर्वाचन अधिकारीहरू अधिकृतहरू पुगेको अवस्था पाउनु भएको छ कि छैन?
हजुर, अब हिजो मात्रै मलाई जानकारी प्राप्त भएअनुसार चाहिँ अब निर्वाचन आयोगले चाहिँ छिटो नै खटाउँदैछ, केही ठाउँमा चाहिँ खटाइसकेछ र सार्वजनिक पनि गरेछ, जुन तिनवटा चाहिँ मतपत्र र एउटामा चाहिँ दुई ठाउँमा चाहिँ भोट हाल्नुपर्छ भनेर। त्यसले गर्दाखेरि चाहिँ र हाम्रो इन्टरनल पनि एउटा चाहिँ हाम्रो चाहिँ के प्रयास छ भने जनमानसमा चाहिँ भोट कसरी खसाल्ने त्यो चाहिँ सबभन्दा पहिला अहिलेको चाहिँ एउटा चाहिँ अहम कार्य नै हो। किनभने कतिपय जुन एउटा बोकस भोट हुन्छ, मान्छेले लामो एउटा चाहिँ लामो समयसम्म लाइन बसेर भोट हाल्छ, तर त्यो भोट हाल्दाखेरि चाहिँ त्यो बोकस भइदियो भने हाल्ने मान्छेको पनि त्यो एउटा जुन दुःख गरेर गाउँबाट चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ पोलिङसम्म पुगेको हुन्छ, उहाँहरूलाई पनि चाहिँ मतलब कमसेकम त्यो तरिका हामीले चाहिँ र निर्वाचन आयोगले खास गरी त्यो भूमिका खेल्ने हो। र हामीले पनि एउटा इन्टरनल रूपमा हामीले चाहिँ त्यो प्रयास गरेका छौँ कि एउटा टिम बनाएर हामी चाहिँ यो सबभन्दा पहिला चाहिँ कसरी भोट हाल्ने र कहाँ भोट हाल्यो भने तपाईँको भोट चाहिँ बदर हुँदैन भन्ने कुरा चाहिँ सबभन्दा जरुरी नै छ यो कुरा चाहिँ।
मत दिँदाखेरि ध्यान दिनुपर्ने कुरा के हुन सक्छ? जस्तो कि दलित समुदायले, मुस्लिम समुदायले, पछाडि पारिएका र परेका समुदायले अब नेतृत्व सही तरिकाले कसरी चुन्ने, एमाले भन्दा अलि पर बसेर भन्दाखेरि के भन्नुहुन्छ?
होइन, मैले एमाले भन्दा पर बसेर भने पनि म सबैलाई के आग्रह गर्न चाहन्छु, जुन किसिमको अहिले सबैमा एउटा चाहिँ सुझबुझ छ, पहिला जस्तो छैन कि जसले जे भने त्यसैमा ल ओके भनेर त्यो अवस्था छैन। अहिले गाउँ गाउँमा पनि जुन किसिमको एउटा सामाजिक सञ्जालदेखि लिएर अब हाम्रो एफएम रेडियोदेखि लिएर सबैको अब छोराछोरी विदेशदेखि लिएर भनौँ अब सहरमै बस्ने गर्छ, त्यसले गर्दाखेरि सबैमा एक किसिमको सुझबुझ भइसकेछ कुन दल कुन नेता देशको विकासप्रति अगाडि बढेको छ र कुन दल कुन नेता चाहिँ हाम्रो चाहिँ मुद्दा भजाएर चाहिँ अगाडि बढेको छ भन्ने कुरा राम्ररी जनताले चाहिँ मनन गरिसकेको छ। मलाई विश्वास, पूर्ण विश्वास छ कि सही ठाउँमा र आफ्नो चाहिँ देश विकासको लागि र जुन एउटा जनताको चाहिँ आफ्नो मौलिक हक जुन उच्च पार्नको लागि जुन चाहिँ मलाई लाग्छ कि जनताले सुझबुझ गरेरै भोट हाल्छ, मलाई यसमा चाहिँ पुरा विश्वास छ।
अन्त्यमा छौँ। अन्त्यमा अब पार्टीहरूले जे जस्ता उम्मेदवारहरू पठाएका छन्, पठाइसकेको अवस्था छ। चुनावी प्रचार प्रसारलाई कम खर्चिलो र जनतालाई राजनीतिक एजेन्डा, आर्थिक एजेन्डा बुझाउन के भूमिका खेल्नु पर्ला, त्यसमा पनि नेकपा एमालेको भूमिका कस्तो छ र कस्तो रहनु पर्ला?
अब हेर्नुहोस्, चुनावमा हाम्रो नेकपा एमालेको चाहिँ कम से कम खर्च, खास गरी हाम्रो अन्य पार्टी जस्तो भोज बजेर गर्ने, जनतालाई चाहिँ लोभ्याउने, त्यो चुनावको समयमा मासु भात खुवाउने त्यस्तो हाम्रो कहिले पनि सोच भएन।
त्यो रौतहटमा तपाईँकै नेताले मासु भात खुवाएका कुरा पनि बाहिर आएका थिए नि।
छैन छैन, हाम्रो चाहिँ नेताले खुवाएको छैन, यो चाहिँ अफवाह हो। किनभने हाम्रो पार्टीबाट नै एक किसिमको सर्कुलर के छ भने यसमा पैसा खर्च गर्नुभन्दा पनि सही जनता सामु चाहिँ गएर आफ्ना भनाइ राख्ने र जनताले, अबको जनताले चाहिँ त्यो मासु भात खाएर भोट दिने चलन चाहिँ गयो, त्यो दिन चाहिँ गयो। र कतिपय ठाउँमा यस्तो पनि भएछ, मासु भात खायो तर भोट दिँदाखेरि चाहिँ अन्यलाई पनि दिएको छ। त्यसले गर्दाखेरि हाम्रो कमसेकम खर्चमा र इमान्दारितापूर्वक जनता सामु, किनभने जनताको पार्टी हो यो नेकपा एमाले, जनता सामु गएर जनताको दुःखलाई हामीले चाहिँ मनन गरेर र त्यो दुःखबाट चाहिँ कसरी हामी चाहिँ उसलाई चाहिँ सुखमा चाहिँ हामी लैजान सक्छौँ। किनभने फेरि म यो पनि के भन्न चाहन्छु भने आजको आजै म जितेर आएर ल भोलि तिमी चाहिँ सबै कुरा प्राप्त हुन्छ भन्ने कुरा होइन। जनताको जुन गाउँको कुरा छ, गाउँको समस्या गाउँबाट नै समाधान हुने, तर त्यसलाई बाटो मात्रै देखाइदिने हो। जुन विकासको बजेट जान्छ त्यो सही ठाउँमा युटिलाइज गरिदिने हो, त्यति मात्रै हो। र त्यो काम चाहिँ नेकपा एमाले अवश्य पनि गर्नेछ र जनताको पार्टी भएको हिसाबले चाहिँ जनताको चाहिँ समग्र चाहिँ जनताको एउटा चाहिँ जुन किसिमको विकासको कुरा छ, देशको विकासको कुरा, जुन गाउँको विकासको कुरा र जनताको स्वाभिमानको कुरा, त्यो अवश्य पनि एमाले चाहिँ भूमिका खेल्नेछ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँ लगायत सम्पूर्ण टिमलाई।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता समिम मिया अन्सारी। आजको सन्दर्भमा छौँ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि अरू प्रसङ्गका साथ उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र चुनावी तयारीका विषयमा, खास गरी ठूला दलहरूको तयारी कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेका छौँ। यसभन्दा अघि नेकपा एमालेका नेता समिम मिया अन्सारीसँग कुराकानी गर्यौं र केही रिपोर्टहरू पनि प्रस्तुत गर्यौं। अब एउटा रिपोर्ट देखाउँदैछौँ। खास गरी यति बेला मुलुकको नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने बहसले निकै प्राथमिकता पाइरहेको छ। विगत केही समयदेखि पार्टीहरूमा पुरानै प्रकारको नेतृत्व, पुरानै व्यक्तित्वहरूले नेतृत्व गरिरहँदा पार्टीहरूभित्र समेत सन्तुलन गर्न नसकेको र पुरानो विचार परिवर्तन हुन नसक्दा शासन व्यवस्था परिवर्तन भए पनि पुरानै प्रवृत्तिका नेताहरूका कारणले गर्दाखेरि उपलब्ध भएका कुराहरू संस्थागत हुन नसकेको कुरा पनि बहसको विषय बनेको थियो र आम बहसको विषय मध्येको एउटा ठूलो विषय भनेको युवा पुस्तालाई नेतृत्वको अवसर दिनुपर्छ, चाहे राजनीतिमा होस् या राज्यका अङ्गहरूमा भन्ने कुराले प्राथमिकता पाइरहँदा यस पटकको प्रदेश र प्रतिनिधि सभाको पहिलो पटक हुन गइराखेको निर्वाचनमा अधिकांश पुरानै नेता र नेत्रीहरू फेरि चुनावी मैदानमा होमिएका छन् र जुन प्रकारले बहस चलेको थियो त्यो प्रकारले पार्टीहरूभित्र प्राथमिकता पाएनन् उम्मेद्वार बन्ने बेलामा। को को दोहोरिँदैछन् यो निर्वाचनमा फेरि सांसद बन्नको लागि एउटा रिपोर्ट देखाउँछौँ।
युवालाई देशका कर्णधार भन्ने गरिन्छ, तर देश हाँक्ने जिम्मेवारीबाट भने युवालाई टाढै राख्ने गरिएको छ। संघीय संरचना अनुसार हुन लागेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि त्यस्तै भएको छ। 2048 सालदेखि निरन्तर चुनाव लड्ने र सरकारमा जाने गरेका नेता यसपटक पनि युवालाई मौका नदिएर आफै चुनावी मैदानमा उत्रिएका छन्। अझ उनीहरूले सक्षम युवालाई बेवास्ता गर्दै आफू अनुकूल हुने गरी टिकट बाँडेका छन्।
अहिले चाहिँ नि समग्र नेपाली राजनीति एउटा धनवाद र डोनवादको चेपुवामा परेको छ, जसले गर्दाखेरि अहिलेको युवाहरूलाई चाहिँ नि टिकट नदिनुको पछाडि त्यही धनवाद र डोनवादले काम गरिरहेको छ। र पुरानै अनुहारभन्दा पनि अझ अगाडि बढेर के भएको छ भने अहिले नयाँ अनुहार पनि डोन छ भने, धन छ भने त्यो मान्छेले नयाँ अनुहार ल्याउनु पाएको छ। तर जसले विचारको प्रवाह गरिराखेको छ, विचारको राजनीति गर्छ, ती युवाहरू अहिले पड्केलिएको छ, बाहिर परेको छ।
कांग्रेसले प्रतिनिधि सभातर्फ 90 जना भन्दा बढी पूर्व सांसदलाई टिकट दिएको छ। नेकपा एमाले 40 भन्दा बढी तथा माओवादी केन्द्रले 30 जना पूर्व सांसदलाई यसपटकको निर्वाचनमा उठाएको छ।
नेतृत्वले युवालाई र पाकालाई समायोजन गरेर यो प्रतिनिधि सभामा, प्रदेश सभामा पठाउनु पर्थ्यो। अब त्यसलाई चाहिँ अब आगामी दिनमा सच्याउनुपर्छ। पुराना र नयाँको चाहिँ अन्तर्गोलनबाट नयाँ नेपाल बनाउनको निम्ति, समृद्धि अगाडि बढाउनको निम्ति त्यो सम्भव हुन्छ र गराउनु पर्थ्यो भन्ने हामीलाई लाग्थ्यो। तर अहिले अलि प्रतिनिधि सभामा अलि पाका लिडरहरू भए, प्रदेश सभामा फेरि युवाहरू पनि छन्।
लामो समयसम्म सत्ताको बागडोर सम्हालेका उही अनुहार चुनावी मैदानमा आएपछि जनतामा मुलुकले नयाँ स्वरूप पाउने आशा फिक्का हुन थालेको छ।
संसदलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यो हामीले ल्याएको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, नेपालको समृद्धिको ग्यारेन्टी गर्ने त्यो प्रयोजनका लागि कस्तो संसद आजको आवश्यकता हो र त्यहाँ कस्ता व्यक्तिहरूको आवश्यकता हो भन्ने कुरा जुन मूल विषय बन्नुपर्ने र त्यसका आधारमा व्यक्तिहरूको छनौट हुनुपर्ने जुन मलाई लाग्छ, तर त्यहाँ काहीँ न काहीँ समस्याहरू देखिन्छन् र एउटा पार्टीले आफ्नो पार्टीभित्रका कार्यकर्ताहरूलाई पनि न्याय दिन सक्दैन भने त्यो पार्टीसँग, ती पार्टीहरूसँग जनताले गर्ने अपेक्षा कत्रो हुन्छ।
जनतालाई नयाँ नेपालको सपना देखाउने दलहरू निर्वाचनमा नयाँ प्रयोग गर्न अर्थात् अब मुलुकको नेतृत्व युवालाई दिने हिम्मत गर्न भनी चुकेका छन्। होइन भने पार्टीबाट सक्षम युवालाई टिकट दिने वा नयाँलाई मौका दिने विषयमा उनीहरू अगाडि देखिन्थे। क्यामेरामा डिबी मगरका साथमा अप्सरा गौतम, काठमाडौँ।
नेपालको अन्तरिम संविधानले नै 33% महिलाको राज्यका विभिन्न क्षेत्रमा ग्यारेन्टी गरिसकेपछि नेपालको संविधान सभाका लागि भएको पहिलो निर्वाचनमा पनि समानुपातिक र प्रत्यक्षतर्फ गरी निकै ठूलो संख्यामा महिलाहरू संविधान सभामा प्रवेश गरेका थिए। तर त्यो संख्यालाई निरन्तरता दिन दोस्रो संविधान सभाको निर्वाचन र निर्वाचन पछिको परिस्थितिले निरन्तरता दिन सकेन र यति बेला स्थानीय तहमा पहिलो पटक यति धेरै संख्यामा महिलाहरू प्रत्यक्ष राजनीति र निर्णायक तहमा पुगेका छन्, जुन सामान्य आंकलनको विषय पनि थिएन। यसभन्दा अघि महिलाको राजनीतिमा सहभागिता यति हुन्छ भन्ने कुरा। तर स्थानीय तहमा महिलाहरूको सहभागिता निकै बलियो भइरहँदा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा भने अधिकांश महिलाहरू समानुपातिक सूचीमा मात्रै सीमित बन्न पुगे र थोरै मात्र महिलाहरू चुनावी प्रतिस्पर्धामा देखिएका छन्। महिलाहरूको आर्थिक अवस्था, पारिवारिक कारण र खास गरी पहुँच पनि कम, साथसाथै समानुपातिकमा बस्दाखेरि बढी सुनिश्चित हुने कारण देखाइएको छ। तर पनि जुन लैङ्गिक समानताको कुरा गरिएको छ त्यस अर्थमा किन महिलाहरूलाई पार्टीले पत्याएनन् वा महिलाहरू चुनावमा जान डराए, यो विषयमा तयार पारेको रिपोर्ट, एउटा रिपोर्ट यहाँलाई फेरि देखाउँछौँ।
प्रतिनिधि सभातर्फ 45 जिल्लाका 128 क्षेत्रमा मङ्सिर 21 गते हुन लागेको निर्वाचनमा 1700 भन्दा बढी उम्मेद्वार मैदानमा उत्रिएका छन्। प्रमुख दलमध्ये नेकपा एमाले माओवादी केन्द्र तथा नेपाली काङ्ग्रेसले राप्रपा र राप्रपा प्रजातान्त्रिकसँगको गठबन्धनमा आफ्ना उम्मेद्वारलाई मैदानमा उतारेका हुन्। उम्मेद्वार मैदानमा उतार्ने क्रममा प्रमुख दलहरू महिलाप्रति निकै अनुदार रहेको उम्मेदवारी दर्ताले देखाएको छ। दोस्रो चरणको प्रत्यक्षतर्फको निर्वाचनका लागि प्रमुख तीन दलका तर्फबाट जम्मा 15 जना महिलाको नाम मात्र उम्मेद्वारको रूपमा दर्ता भएको छ। नेपाली काङ्ग्रेसबाट 7, नेकपा एमालेबाट 5 तथा माओवादी केन्द्रबाट 3 जना महिलाले प्रतिस्पर्धाको अवसर पाएका हुन्। काङ्ग्रेसले तेह्रथुममा सीता गुरुङ, काठमाडौँ 3मा अम्बिका बस्नेत, मकवानपुर 2मा महालक्ष्मी उपाध्याय डिना, महोत्तरी 2मा किरण यादव, दाङ 1मा सुशीला चौधरी तथा कैलाली 1मा ईश्वरी नेउपाने र कैलाली 5मा डाक्टर आरजु राणालाई उम्मेद्वार बनाएको छ। प्रत्यक्षतर्फ उम्मेद्वार बनेका यी 7 जना सबै पूर्व सांसद हुन्। 7 मध्ये चौधरीले अघिल्लो निर्वाचनमा दाङ 1बाट जितेकी थिइन् भने अरू सबै समानुपातिकबाट सांसदको अवसर पाएकाहरू हुन्। एमाले उदयपुर 1मा मन्जु कुमारी चौधरी, सुनसरी 3मा भगवती चौधरी, झापा 2मा पवित्रा खरेल, स्याङ्जा 2मा पद्मा कुमारी अर्याल र कैलाली 1मा गरिमा शाहलाई उम्मेद्वार बनाएको छ। यी 5 मध्ये मन्जु कुमारी, खरेल र शाह पूर्व सांसद हुन्। माओवादी केन्द्रले पूर्व सांसदद्वय पम्फा भूषाललाई ललितपुर 3 र उर्मिला अर्याललाई पर्सा 4 तथा बिना मगरलाई कञ्चनपुर 1बाट चुनावी मैदानमा ओह्रालेको छ। पार्टीले पत्याएर टिकट पाएका महिलामध्ये सीता गुरुङले पूर्व सांसद भवानी खापुङ, अम्बिका बस्नेतले एमालेका काठमाडौँ जिल्ला अध्यक्ष कृष्ण राई, महालक्ष्मी उपाध्यायले एमालेकै पूर्व सांसद विरोध खतिवडा र सुशीला चौधरीले एमालेका मेटमणि चौधरीलाई प्रतिस्पर्धीको रूपमा पाएका छन्। ईश्वरी नेउपानेले एमालेकी गरिमा शाह तथा डाक्टर आरजु राणाले एमालेकै नारदमुनि राणा थारूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। अघिल्लो निर्वाचनमा उदयपुर 1बाटै जितेकी एमालेकी मन्जु कुमारी चौधरीले जितलाई निरन्तरता दिन डाक्टर नारायण खड्का, पद्मकुमारी अर्यालले गोपालमान श्रेष्ठ र भगवती चौधरीले विजय कुमार गच्छदार जस्ता काङ्ग्रेसका हेभीवेट नेतालाई पन्छाउनु पर्नेछ। माओवादी केन्द्रका 3 महिला उम्मेद्वारले पनि काङ्ग्रेसका पूर्व सांसदलाई प्रतिस्पर्धीको रूपमा पाएका छन्। प्रतिनिधि सभाको सदस्य बन्न पम्फा भूषालले मदन बहादुर अमात्य, उर्मिला अर्यालले रमेश रिजाल र बिना मगरले दिवान सिंह विष्टलाई पराजित गर्नुपर्ने भएको छ। 37 सिटका लागि मङ्सिर 10 गते पहिलो चरणमा हुने निर्वाचनमा काङ्ग्रेसका सरस्वती बजिमय र चम्पादेवी खड्का तथा माओवादी केन्द्रकी कमला रोका प्रतिस्पर्धामा छन्।
नेपाली राजनीतिमा युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने कुरा र नैतिकताको कुरा धेरै उठ्ने गर्छ। त्यसमा पनि ठूला पार्टीभित्र यसै विषयले प्राथमिकता पाउँछ र बहस चलिरहन्छ। तर नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे त्यस्तो व्यक्ति हुन् जो 25 वर्षदेखि, खास गरी 2048 सालदेखि निरन्तर सांसद छन्, तर कुनै पनि समयमा मन्त्री बनेनन्। थुप्रै पटक सरकारमा सहभागी हुने अफर आइरहँदा पनि उनले उपयुक्त समय नभएको भन्दै राज्यको कुनै पनि ओहदामा बस्न मानेनन् र सांसदकै रूपबाट सधैँभरि विपक्षीको रूपमा जनताको सवाल उठाउँदै आएका थिए र ठूला पार्टीहरूले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर फेरि उम्मेदवारी पुरानै नेताहरूलाई उम्मेद्वार बनाइरहँदा नारायणमान बिजुक्छे भने 25 वर्ष सांसद बनिसकेको र अब युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्दै यसपटक उम्मेद्वार बनेनन् र समानुपातिकमा बस्नु भन्ने दबाव आइरहँदा पनि समानुपातिकमा समेत बस्न मानेनन्। त्यसकारणले पनि भक्तपुरवासी, भक्तपुरकै राजा मानिने नारायणमान बिजुक्छे अब यो संसदमा नआउने भएपछि चिन्तित पनि छन् र आश्चर्यचकित पनि बनेका छन्। खासमा के भइरहेको छ, एउटा रिपोर्ट फेरि देखाउँछौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर जबरा पञ्चायतकालदेखि अहिलेसम्मका सबै निर्वाचनमा उम्मेद्वार बन्नु भएको छ। काङ्ग्रेसबाट शेरबहादुर देउवा, रामचन्द्र पौडेल, अर्जुन नरसिंह केसी, रामशरण महत लगायतका नेता बहुदल पछिका हरेक निर्वाचनमा सांसद बन्न लालाहित देखिएका छन्। एमालेका केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेता पनि चुनावी प्रतिस्पर्धाका लागि पटक पटक आफै अघि सरिरहेका छन्। शीर्ष नेतृत्वले सत्ताका लागि सधैँ मरिहत्ते गरिरहँदा नेता बिजुक्छे भने फरक कित्तामा उभिनु भएको छ।
पार्टीलाई अलि व्यवस्थित गर्नु पर्यो। अब संसद सदस्य भएसम्म त दिमागमा आफ्नो जिम्मेवारी पनि अनुभव गर्ने भयो। त्यसो भएको हुनाले अब नयाँ पुस्तालाई अगाडि बढाउने, हामीले पार्टीमा ध्यान दिने भन्ने र यसले नयाँ पुस्तालाई अगाडि बढाउने र सक्रियता धेरै अगाडि बढाउने कुरामा हाम्रो विश्वास छ। कतिले त अब सन्यासै लिने हो कि भन्ने प्रश्न पनि गरे, त्यो होइन।
म पार्टी अध्यक्ष छु अहिले पनि र पार्टीको काममा हामी अझ राम्रोसँग गरौँला र सैद्धान्तिक विषयमा हाम्रो ध्यान जानेछ।
भक्तपुर क्षेत्र नम्बर 1 बाट निर्वाचित हुँदै आउनुभएका बिजुक्छेले यसपटकको प्रतिनिधि सभा निर्वाचनमा प्रमुख सचेतक प्रेम सुवाललाई अघि सार्नु भएको हो। नेता बिजुक्छेले आफै उम्मेद्वार बन्न सक्ने अवस्था रहँदा रहँदै पनि पछिल्लो पुस्तालाई स्थान दिए जस्तै अन्य दलका नेताले पनि कुर्सी मोह त्याग गर्न र नयाँ अनि सक्षम नेता कार्यकर्तालाई चुनावी प्रतिस्पर्धामा अघि बढाउने आँट गर्न सक्नुपर्छ। भक्तपुरबाट कमल नेउपानेको सहयोगमा सम्झना हुमागाई, काठमाडौँ।
चुनाव नजिकिँदै जाँदा उम्मेद्वारहरूलाई पैसा कसरी खर्च गर्ने र कहाँबाट जोहो गर्ने भन्ने चिन्ताले सताउन थालेको छ। अर्को पार्टीबाट उम्मेद्वार बनेको उम्मेद्वारले पैसा बाँड्ने, भोजभतेर गर्ने लगायतका कुराहरू गरिरहँदा जुन पार्टीको उम्मेद्वार पैसावाला छैन उसलाई ठूलो चिन्ता परेको छ कि पैसाकै कारणले मत नपाउने हो कि भन्ने विषयमा। त्यस्तै गरी पार्टीहरूले पनि अर्को पार्टीको उम्मेद्वारले कति खर्च गर्न सक्छ, सो क्षेत्रमा कति खर्च गर्ने, आफ्नो पार्टीको उम्मेद्वार बनाउन कुन ठिक हुन्छ भन्ने तर्कहरू र यो विषय मापदण्डभित्र समेत यो विषय पारिरहेका छन्, जसले गर्दाखेरि यति बेला गाउँघरमा चुनावी प्रचार प्रसार साथसाथै भोज भतेर, पैसाको लेनदेनको विषय, गरिबी अवस्थामा रहेका जनताहरूलाई रोजगारी लगाइदिने या चुनावी प्रचार प्रसारमा हिँड्नको लागि पैसा खर्च गरेरै जमात भेला गर्ने कुरा पनि देखिराखेका छन्। निर्वाचन आयोगले आचार संहिता बनाएको छ, आचार संहिता उल्लङ्घन गर्नेमाथि कारबाही गर्ने भनेको छ। तर कुनै पनि निर्वाचनमा, पछिल्ला निर्वाचनमा कसलाई कहाँ कति कारबाही भयो, कसले कति खर्च गर्यो, मापदण्डभित्र कति खर्च गर्नुपर्ने थियो भन्ने कुरा सार्वजनिक भइसकेको छैन। तर कति खर्च गर्न मिल्छ भनेर राजनीतिक सहमतिमै एउटा मापदण्ड बनेको थियो। त्यो मापदण्ड खालि कागजमा मात्रै सीमित बनेको छ र राजनीतिक रूपमा राम्रो भए पनि आर्थिक अवस्था राम्रो नहुँदा राजनीति गर्नेहरू समेत सङ्कटमा पर्न थालेका छन् भने उद्योगी व्यवसायीहरू समानुपातिक को सूचीमा ढुक्कका साथ बसिरहेका छन्। एउटा रिपोर्ट देखाउँछौँ।
अब समय विगत जस्तो रहेन। विगतका निर्वाचनमा राजनीतिक दलका कार्यकर्ता स्वतःस्फूर्त रूपमा खटिन्थे, तर दोस्रो संविधान सभा निर्वाचन यता कार्यकर्ता भेला गर्न त्यति सजिलो छैन। निर्वाचनमा टिकट पाउनेदेखि कार्यकर्तालाई चुनाव प्रचार प्रसारमा खटाउने सम्मको खर्च सम्झेर कतिपय प्रभावशाली नेता समानुपातिकमा बसेका हुन्।
कमसेकम राष्ट्रको लागि, जनताको लागि राजनीति गर्ने, त्याग तपस्याको चाहिँ राजनीति गर्ने मान्छेहरू पाइन्थे। चुनावमा के देखियो भने अब ठुला ठुला चाहिँ धनाढ्यहरू, व्यापारीहरू, माफियाहरू, तस्करहरू, ठेकदारहरू, उनीहरूले मात्रै चाहिँ सक्ने भए चुनाव लड्न। अब निष्ठाको राजनीति गर्ने, राष्ट्र र जनताप्रति चाहिँ चिन्ता गर्ने त्यस खालका मान्छे जोसँग पैसा छैन, अब उनीहरूले आँट गर्न परेन।
संविधान सभाको निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचन जितेका कतिपय नेताले यसपटक प्रत्यक्षमा जान हिम्मत गरेनन्। कारण हार्ने डर होइन, आर्थिक भार हो। कतिपय उम्मेद्वारमा त जति बढी खर्च गर्न सक्यो निर्वाचनमा उति नै विजय उन्मुख भइन्छ भन्ने मान्यता पनि पाइन्छ। त्यसैले पनि हुन सक्छ निर्वाचन आयोगले प्रदेश सभातर्फ 15 लाख र प्रतिनिधि सभातर्फ 25 लाख रुपैयाँसम्म मात्र खर्च गर्न सक्ने व्यवस्था लागू गर्दा कतिपयले खुबै विरोध गरेका थिए।
खर्च कटौती गर्नको लागि हामीले आह्वान गर्ने हो र हाम्रो सीमाभित्र निर्वाचन आयोगले राजनीतिक दलहरूको छलफलबाट तय गरेको सीमाभित्र खर्च गर्न उहाँहरूले पाउनुहुन्छ। तथापि हामी जहिले पनि कम खर्चिलो, कम तडक भडकपूर्ण र मर्यादित र अनुशासित निर्वाचनको पक्षमा छौँ। त्यसो भएको हुनाले निर्वाचन आयोगले तोकिएको सीमाभन्दा बढी खर्च भएको सन्दर्भमा आवश्यक कारबाही गरिरहेको पनि छ, गर्दछ पनि। राजनीतिक दल वा उम्मेद्वारहरूले चुनाव सकिएको 30 दिनभित्र खर्चको विवरण पनि बुझाउनु पर्दछ।
पछिल्लो पटक निर्वाचनमा होमिएका कतिपय उम्मेद्वार राजनीतिक योगदान भन्दा आर्थिक योगदानका कारण चुनावी मैदानमा आएको राजनीतिक विश्लेषकहरू बताउँछन्। क्यामेरामा अमित व्यञ्जनकारका साथमा सरोज थापा, काठमाडौँ।
अब मुलुक संघीय संरचनामा गएपछि सिंहदरबारको अधिकार घरसम्म पुर्याउने जुन कुरा थियो त्यो स्थानीय तहका मार्फत घर घरसम्म पुगेकै छ, तर व्यावहारिक रूपमा र कार्यान्वयनको पाटो फितलो हुँदा अहिलेसम्म ऐन नियमभन्दा यो प्रारम्भिक समयमा त्यस्तो सकारात्मक कुरा देखिएको छैन। यद्यपि जुन अधिकार संविधानले लिपिबद्ध गरिदिएको छ त्यसका माध्यमबाट अब गाउँ गाउँमा धेरै प्रशासनिक कामहरू, विकासका कामहरू पुग्ने नै छन्। त्यस बाहेकको दोस्रो तह हो प्रदेश सभा र प्रदेश सरकार। प्रदेश सभाका लागि जान ठूला नेताहरू तयार थिएनन्, तर पछि केन्द्र सरकारको मन्त्री भन्दा प्रदेश सरकारको मुख्यमन्त्री बन्न नै ठिक भन्ने कुराले गर्दाखेरि कतिपय पार्टीका ठूला नेताहरू, दोस्रो र तेस्रो तहका नेताहरू प्रदेश सरकारमा जानको लागि तयार भएका छन् र यति बेला प्रदेश सभा सदस्यका लागि जो विगतमा सांसद बनिसकेका छन्, विगतमा मन्त्री बनिसकेका छन्, त्यस्ता व्यक्तित्वहरू पनि प्रदेश सभाका लागि चुनावी मैदानमा रहेका छन्।
नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री भीम आचार्य प्रदेश नम्बर 1 अन्तर्गतको सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 को खबाट प्रदेश सभाका लागि उम्मेद्वार बन्नु भएको छ। नेकपा माओवादी केन्द्रका नेता तथा राज्य मन्त्री जाकिर हुसेनले सुनसरी 4बाट प्रदेश सभाका लागि उम्मेदवारी दिनुभएको छ। डाक्टर सुबोध कुमार पोखरेल नेपाली काङ्ग्रेसका तर्फबाट सप्तरी क्षेत्र नम्बर 1बाट प्रदेश सभाका लागि उम्मेद्वार बन्नु भएको छ भने पूर्व सांसद रञ्जित कर्ण सप्तरी क्षेत्र नम्बर 2बाट प्रदेश सभाको चुनाव लड्दै हुनुहुन्छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व सञ्चार मन्त्री शेरधन राई भोजपुर निर्वाचन क्षेत्र नम्बर 2बाट प्रदेश सभाका लागि उम्मेद्वार बन्नु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका पूर्व सांसद राजकाजी महर्जन ललितपुर 3बाट प्रदेश सभामा लड्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसका पूर्व सांसद महेन्द्र ध्वज जीसीले नवलपुर क्षेत्र नम्बर 1बाट प्रदेश सभाको उम्मेदवारी दिनुभएको छ। नेकपा एमालेका पूर्व सांसद रामेश्वर फुयाल पनि प्रदेशतर्फ झर्नु भएको छ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रदेश सभाका लागि उम्मेद्वार बन्नु भएको छ। यस्तै एमाले अष्टलक्ष्मी शाक्यलाई काठमाडौँ 8बाट प्रदेश सभाको उम्मेद्वार बनाएको छ। नेपाली काङ्ग्रेसका पूर्व सांसद इन्द्र बानियालाई क्षेत्र नम्बर 2बाट प्रदेश सभाका लागि उम्मेद्वार बनाइएको छ। नेकपा एमाले नेता किरण गुरुङलाई स्याङ्जा र स्थायी समिति सदस्य शङ्कर पोखरेललाई दाङबाट प्रदेश सभाका लागि उम्मेद्वार बनाएको छ। नेपाली काङ्ग्रेसका पूर्व सांसद कमल पङ्गेनी पनि स्याङ्जाबाट प्रदेश सभाका लागि उम्मेद्वार बन्नु भएको छ। काङ्ग्रेसकै पूर्व सांसद जनकराज चौधरी कैलाली र केन्द्रीय सदस्य जीवन परियार कास्कीबाट र डाक्टर चन्द्रमोहन यादव धनुषाबाट प्रदेश सभाका उम्मेद्वार बन्नु भएको छ। 7वटा प्रदेशमा प्रदेशसभामा नेपाली काङ्ग्रेसले 25 जना भन्दा बढी, नेकपा एमाले 20 जना भन्दा बढी र माओवादी केन्द्रले झण्डै 20 जनाको हाराहारीमा पूर्व सांसदहरूलाई उम्मेद्वार बनाएको छ।
खालि मधेस केन्द्रित दलका नेताहरूलाई मात्रै नाता पर्नेहरूलाई आफ्नो पार्टीमा र सरकारमा स्थान दिन्छ भन्ने कुराको चर्चा गरिरहँदा यसपटकको निर्वाचनमा ठूला तीन दलभित्र पनि त्यतिकै त्यो कुराले प्रश्रय पाएको देखिएको छ र पहुँचमा भएका नेताहरूले आफ्ना नजिककाहरूलाई उम्मेद्वार बनाएका छन्। आफू प्रत्यक्षतर्फ उम्मेद्वार बनेकाहरूले आफन्तलाई समानुपातिकमा राखेका छन् भने आफू समानुपातिकमा बसेकाहरूले आफ्ना नातेदारलाई प्रत्यक्षतर्फको टिकट दिएका छन्। यो विषय अहिले निकै चर्चाको विषय बनेको छ। यो रिपोर्ट यहाँमा छोड्दै आजको सन्दर्भबाट हामी सबै बिदा हुन्छौँ। भोलि फेरि अर्को विषयका साथ उपस्थित हुनेछौँ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट उम्मेदवारी दिनुभएको छ भने आफ्नी पत्नी आरजु राणालाई कैलालीबाट प्रतिनिधि सभामा उम्मेद्वार बनाउनु भएको छ। कांग्रेस नेता बालकृष्ण खाँड आफू समानुपातिकमा बसेर आफ्नी पत्नी मन्जु खाँडलाई पनि समानुपातिकमा राख्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापाबाट चुनावी मैदानमा उत्रनु भएको छ भने आफ्ना सालो ज्ञानेन्द्र शाक्यलाई ललितपुर क्षेत्र नम्बर 2बाट प्रदेशसभाका लागि उठाउनु भएको छ। एमाले उपाध्यक्ष वामदेव गौतम बर्दियाबाट प्रत्यक्षतर्फ चुनावी मैदानमा हुनुहुन्छ। उहाँले पनि आफ्नी पत्नी तुलसी थापालाई समानुपातिक सूचीमा राख्नु भएको छ। एमालेका अर्का उपाध्यक्ष भीम रावल अछामबाट उम्मेद्वार बन्नु भएको छ भने आफ्नी पत्नीलाई समानुपातिकमा राख्नु भएको छ। त्यस्तै मुख्यमन्त्रीका आकांक्षी एमालेका स्थायी समिति सदस्य शङ्कर पोखरेलले दाङबाट प्रदेश सभामा उम्मेदवारी दिनुभएको छ भने श्रीमती सुजिता शाक्यलाई समानुपातिक तर्फको उम्मेद्वार बनाउनु भएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपाल काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बन्नु भएको छ भने नेपालका सम्धी सोमप्रसाद पाण्डे पाल्पा क्षेत्र नम्बर 2बाटै प्रतिनिधि सभाका लागि उम्मेद्वार बन्नु भएको छ। एमालेका कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठ काठमाडौँ 9बाट निर्वाचन लड्दै गर्दा आफ्नी पत्नी वीणा श्रेष्ठलाई समानुपातिक सूचीमा राख्न सफल हुनुभएको छ। त्यस्तै एमाले नेता सुभाष नेम्वाङ इलाम क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार बन्नु भएको छ भने उहाँका भाइ वसन्त नेम्वाङले प्रदेशमा टिकट पाउनु भएको छ। नेम्वाङका ज्वाइँ विजय सुब्बा समानुपातिकमा हुनुहुन्छ। धनुषाबाट उम्मेदवारी दिएका एमाले नेता रघुवीर महासेठकी पत्नी जुली महतो पनि समानुपातिक सूचीमा हुनुहुन्छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूसहित ज्वाइँ र बुहारीलाई चुनावी मैदानमा उतार्नु भएको छ। दाहालले चितवन 3बाट उम्मेदवारी दिनुभएको छ भने बुहारी बिना मगरलाई कञ्चनपुर 1 र ज्वाइँ जीवन आचार्यलाई मोरङको क्षेत्र नम्बर 6 को क का लागि टिकट दिनुभएको छ। उहाँले भाइ नारायण दाहाललाई समानुपातिक सूचीमा राख्नु भएको छ। माओवादी केन्द्रको टिकट बाँडफाँड कार्यदलका संयोजक बनेका वर्षमान पुन रोल्पाबाट प्रतिनिधि सभाका लागि चुनाव लड्दै हुनुहुन्छ। उहाँकी पत्नी ओन्सरी घरती समानुपातिक सूचीमा हुनुहुन्छ। पुनकी बहिनी लालकुमारी पुन ललितपुरबाट प्रदेश सभामा चुनाव लड्दै हुनुहुन्छ। त्यस्तै नेता देव गुरुङ लमजुङबाट प्रतिनिधि सभाका लागि चुनाव लड्दै हुनुहुन्छ। उहाँले आफ्नी पत्नी यशोदा सुवेदीलाई समानुपातिकमा राख्नु भएको छ। हितमान शाक्य काठमाडौँ क्षेत्र नम्बर 10बाट प्रत्यक्षमा लड्दै हुनुहुन्छ। उहाँले पनि आफ्नी पत्नी अमृता थापा मगरलाई समानुपातिकमा राख्न सफल हुनुभएको छ। शक्ति बस्नेतले जाजरकोटबाट उम्मेदवारी दर्ता गराउनु भएको छ भने पत्नी सत्या पहाडीलाई समानुपातिक सूचीमा राखिएको छ। माओवादी नेता जनार्दन शर्मा रुकुमबाट चुनाव लड्दा उहाँका भाइ अनिल शर्मा काठमाडौँ क्षेत्र नम्बर 1बाट चुनाव लड्दै हुनुहुन्छ। माओवादी केन्द्रकी नेत्री तथा पूर्व मन्त्री रेखा शर्मा समानुपातिक सूचीमा हुनुहुन्छ। उहाँका पति कृष्णध्वज खड्का प्युठानबाट प्रदेशसभाका लागि चुनाव लड्दै हुनुहुन्छ। नेकपा मालेका महासचिव सीपी मैनाली र उहाँकी श्रीमती निलम खड्का पनि समानुपातिक सूचीमा हुनुहुन्छ। पार्टीमा लामो समयदेखि क्रियाशील रहेका र योगदान दिएका कतिपय नेता टिकट नपाउँदा निराश छन्। तर पार्टीमा जस्तोसुकै योगदान रहे पनि शीर्ष नेताका आफन्त र आसेपासे भएकै भरमा टिकट पाएका कतिपय भने उत्साहपूर्वक निर्वाचनमा प्रचार प्रसारमा लागेका छन्।